अब हामी आज 53औं श्रृङ्खलामा अब हामी छलफल सुरु गर्न लागिरहेका छौँ। आज हामीले यो 53औं श्रृङ्खलामा हामी सार्वजनिक यो खरिद विधिको सन्दर्भमा खरिद विधि के र कसरी भन्दा पनि हामीले खरिद योजना तयार गर्ने अनि त्यसको कार्यान्वयन गर्ने प्रक्रियाको बारेमा छलफल गरिसकेका थियौँ। तर आज हामीले यस विषयलाई केही प्रसङ्गसँग सान्दर्भिक भएर यो 53औं श्रृङ्खला छलफल गर्न खोजिरहेका छौँ। आजको यो कार्यक्रममा सहभागी रहनुहुने सम्पूर्ण श्रद्धेय सर म्यामहरू प्रति एकदम आभार व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले सदा चाहिँ यो सार्वजनिक क्षेत्रको भनेको सार्वजनिक स्रोतसँग सम्बन्धित भएर यसको सुधारसँग सम्बन्धित विषयमा छलफल गरेका छौँ र कहिले हामीले यो विषयलाई अलिकति यसको ब्याकग्राउन्डमा समेत गएर कसरी यसले योगदान दिन्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। त्यसैले आजको यो 53औं श्रृङ्खलासँग सम्बन्धित भएर छलफल गर्नुको उद्देश्य चाहिँ हामी काम गर्छौँ तर त्यो कामको सन्दर्भलाई चाहिँ किन हामीले त्यो काम गरेको भन्ने विषयलाई कति आकलन गर्छौँ अथवा गर्दैनौँ, गर्न सक्छौँ अथवा गर्न सक्दैनौँ भनेर यो सन्दर्भलाई चाहिँ आज हामीले कुराकानी गर्नुपर्नेछ। त्यसैले आजको श्रृङ्खला अलिकति बढी, अलिकति मोर प्र्याक्टिकल्ली यो अभ्यासकर्ता सर म्यामहरूलाई हामीले सार्वजनिक खरिदको विषयवस्तु धेरै विषयवस्तुहरूमा छलफल त गरेका थियौँ, तर त्यसको चाहिँ आधार विषयसँग सम्बन्धित भएर केही थप कुराकानीहरू गर्नुपर्ने भएकोले यसको उपादेयतालाई जोडेर आज हामीले यो खरिद विधिलाई छलफल गर्न खोजेका हौँ। खरिद विधि किन छलफल गरिन्छ अनि खरिद विधिले यसलाई खरिदमा कस्तो सम्बन्ध राख्छ भन्ने विषयलाई जोड्न आवश्यक भएको कारणले गर्दा हामीले आज यो विषयलाई प्रस्तुत गरेका हौँ र अलिकति थोरै डिफ्रेन्टली प्रस्तुत गर्न खोजेका हौँ। त्यसैले अब हजुरहरूलाई प्रस्तुतिकरणमा जानुभन्दा अगाडि म दुईवटा अरू सन्दर्भहरूको बारेमा यहाँ उल्लेख गर्न चाहन्छु। एउटा सन्दर्भ के भने खरिदको कुनै पनि समय त हुँदैन, समय सुरु भयो अथवा समय चाहिँ ढिला भयो भन्ने हुँदैन। हरेक समयमा केही न केही खरिदका कामहरू गरिराख्नुपर्ने हुन्छ। हरेक समयले चाहिँ एउटा साइकल हुन्छ, त्यो साइकलभित्र जहिले पनि कुनै न कुनै कामहरू गरिराखिएको हुन्छ। जस्तो 12 महिना हुन्छ, 12 महिनाको एउटा साइकल हुन्छ, त्यसले एक वर्ष पुरा गर्छ। त्यो हरेक महिनामा एक एकवटा काम हुन्छ, त्यसकारण त्यो फरक फरक महिना भएको। त्यस्तै गरी एक दिन हुन्छ, दिनको पनि एउटा साइकल हुन्छ, त्यसभित्र 24 घन्टा हुन्छ, 24 घन्टाभित्र रात दिन सबै हुन्छ। त्यसका पनि फरक फरक उपादेयताहरू छन्। जस्तो बिहान सूर्योदय हुनुभन्दा अगाडिदेखि सूर्योदय भयो अनि घाम, बिहानीको घाम झुल्कियो, बिहानीको घामको झुल्काइमा कस्ता किसिमका प्लान्टहरू उम्रिन सक्छन्, हुर्किन सक्छन्, हामीले कस्तो काम गर्न सक्छौँ, मध्य दिन कस्तोलाई चाहिन्छ, बेलुकाको साँझ अथवा ढल्किएको घाम कस्तोलाई चाहिन्छ, साँझ कस्तोलाई चाहिन्छ, रात कस्तोलाई चाहिन्छ, अनि रातका इभेन्ट्सहरू पनि कस्ता हुन्छन् भनेर यी सबैको एउटा साइकल भएपछि त्यो एउटा दिन हुन्छ। त्यो दिनलाई पनि अझ सानो गरी हेऱ्यो भने एउटा घन्टा हुन्छ, घन्टामा पनि त्यसै गरी एउटा साइकल पुरा हुन्छ, मिनेटमा एउटा साइकल पुरा हुन्छ, सेकेन्डमा एउटा साइकल पुरा हुन्छ। अर्थात् अब वर्षपछि एक वर्षभन्दा बढीको अवधिमा पनि त्यसै गरी साइकल पुरा हुन्छ। त्यसो भए के खरिदको कुनै खास समय हुन्छ त? खास समय हुन्छ त भन्ने विषयलाई हामीले यहाँ सम्झिनुपर्ने हुन्छ। पहिलो सन्दर्भ मैले हजुरहरूलाई प्रस्तुत गर्नुभन्दा अगाडि यहाँनिर यो विषय उल्लेख गर्न चाहेँ। किन खरिदको लागि कुनै एउटा खास समय मात्रै हुन्छ वा हुँदैन भनेर निर्क्योल गर्न यहाँ खोजिएको हो भने खरिदको लागि कुनै एउटा मात्रै खास समय हुँदैन। हरेक विषयमा फरक फरक विषयमा फरक फरक के अरे सरी फरक फरक समयमा फरक फरक विषयको खरिदहरू गर्नुपर्ने हुन्छ। त्यो फरक फरक खरिदहरूका लागि चाहिँ तत्कालीन आवश्यकताको आधारमा काम गरिन्छ। त्यसैले हामीले योजनाको पनि तीनवटा योजना, हामीले योजना कार्यान्वयन प्रणालीको तीनवटा चरणलाई तीन किसिमले हेऱ्यौँ भनेदेखि तयारी चरण, कार्यान्वयन चरण र उपयोगको चरण, तीनटा चरणलाई मात्रै हेऱ्यौँ भने पनि तयारी चरणमा पनि तयारी चरणका काम गर्नका लागि खरिद हुन्छ। उपयोग चरण, कार्यान्वयन चरणमा पनि कार्यान्वयन चरणको लागि त हामीले अहिले सबभन्दा धेरै खरिद हो भनेर भन्नेका कुराहरू पर्छन् भने उपयोग चरणमा पनि पुनः उपयोग गर्ने विषयसँग सम्बन्धित भएर खरिद हुन्छ। त्यसकारण खरिद चाहिँ समयअनुसार फरक फरक हुन्छ। त्यसैले यो सन्दर्भमा हामीले विधिलाई सम्झाउनुपर्छ। पहिलो विधिलाई यहाँनिर जोड्न खोजेको हो। दोस्रो चाहिँ के जोड्न खोजेको हो भने खरिदको पहिलो शर्त पूर्वानुमान योग्य योजना हो। त्यसकारण पूर्वानुमान योग्य योजना चाहिँ खरिद योजना हो। हामीले जब योजनालाई नै सही ट्र्याकमा लैजान सकेनौँ भनेदेखि त्यसको नतिजा कदापि सही हुन सक्दैन अथवा त्यसले नतिजा दिन सक्दैन। अहिले हामीले अधिकांश सार्वजनिक खरिदहरू चाहिँ रुग्ण भएका छ, रुग्ण भएको छ अथवा यसको प्रयोग भएको छैन भनेर भन्नुको अर्थ यसको पहिलो बाटो चाहिँ सही भएको नहुने सम्भावना एकदमै धेरै छ। सही बाटो भएको पछि पनि त्यसपछि फेरि बिचमा आउने अवरोध त छँदैछ, तर पहिलो बाटो नै सही नभए भने पछाडि सही हुँदैन। त्यसैले आज हामीले यो योजना नै बनाउने बेलामा, खरिद योजना नै बनाउने बेलामा यसको विधिलाई कसरी तय गर्नुपर्छ भनेर यो दुईटा सन्दर्भको लागि आज यहाँ हामीले यसरी कुराकानी गरेका हौँ। र यसमा कुराकानीको सन्दर्भमा यसको सन्दर्भमा विभिन्न सर म्यामहरूले पहिले नै प्रश्नहरू यहाँ पठाउनु भएको छ। त्यो प्रश्नहरूलाई पनि आधार मानेर मैले यहाँ केही विषयवस्तुहरू हजुरहरूको अगाडि राख्छु। र आज हामी छुट्टै यो किसिमले छुट्टै किसिमले छलफल गरेका छैनौँ, तर सहभागीज्यूहरूलाई मैले खुल्ला छलफलहरू राख्न र यसलाई चाहिँ आज हामी त्यो अभ्यासकर्ताहरूले यो चाहिँ विधिको हरेक सम्बन्धमा कसरी सम्बन्ध हुन्छ, हामीलाई कहाँ कहाँ कस्तो सजिलो अप्ठ्यारो हुन्छ हो, यो विषयलाई चाहिँ जहिले पनि ध्यान दिनुहुन्छ र हजुरहरूले त्यस्ता किसिमका छलफलमा सहभागी हुनुहुन्छ भन्ने यो अपेक्षा गर्न चाहन्छु। त्यसैले विषय सन्दर्भलाई मैले यसरी विस्तृत रूपमा प्रस्तुत गरेँ। अब म करिब केही समय म विषयलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। त्यसले हजुर हामीलाई एउटा छलफलको लागि आधार तय गर्छ। त्यो आधार तय गरिसकेपछि हामी त्यसको आधारमा हाम्रा अरू व्यवहारिक अभ्यास र व्यवहारिक सवालहरूको कुराकानी गर्छौँ। त्यसैले आज चाहिँ हामीले बढी छलफल यो नतिजा अथवा सेवाको प्रवाहसँग सम्बन्धित भएर, यसको उपादेयतासँग सम्बन्धित भएर कुराकानी गर्छौँ। त्यसैले अब म प्रस्तुतिकरणलाई यसै कन्टिन्यू केही समय कन्टिन्यू गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिला चाहिँ अब यो विषयलाई पहिले नै हामीसँग जानकारी छ, यसको बारेमा व्याख्या गरिनँ। अनि मैले यो विषयमा कस्ता विषयहरू केन्द्रित हुन्छन् भन्ने विषय पनि पहिला प्रस्तुत पनि गरिसकेको र अहिले भर्खरै ब्याकग्राउन्डमा कुराकानी गरिसकेको हुँदा यसलाई पनि म कुराकानी धेरै जान्न। अब यहाँ आज सहभागीहरूले चाहिँ कस्ता प्रश्नहरू पहिले नै राख्नुभएको छ भने उपभोक्ता समितिबाट यो इक्विपमेन्ट चाहिँ प्रयोग गर्दा कटिङ फिलिङ गर्न पाइन्छ कि पाइँदैन भनेर कुराकानी गर्नुभएको छ। अहिले विधिको बारेमा छलफल गर्दा एक एकवटा कुरा गर्दा यसको बारेमा कुरा गर्ने नै छौँ र हजुरहरूले थप प्रश्नहरू, थप जिज्ञासाहरू र थप भनाइहरू सहभागीहरूले राख्नु नै हुनेछ। अनि त्यसपछि डाइरेक्ट प्रोक्योरमेन्टमा रिक्वायर्ड डकुमेन्टहरू के के पर्छन् भनेर भन्नुभएको छ। यसको बारेमा यहाँ आज चाहिँ छलफल गरिँदैन। हजुरहरूले यसको सन्दर्भमा यो सोझै खरिदका लागि कसरी हामीले तयारी गर्ने भन्ने योभन्दा अगाडिका श्रृङ्खलाहरूमा दुईवटा भिडियोहरू छ, त्यहाँबाट जानकारी लिन सक्नुहुनेछ। तर हामी अरू सान्दर्भिक अरू केही विषयहरू चाहिँ छोटोमा कुरा गर्नेछौँ। अनि कुन कुन विधिबाट खरिद प्रक्रिया गर्न उचित होला? आज हामीले यो खरिद विधिको बारेमा त हामीले धेरै सुनेका थियौँ, तर उचित चाहिँ कसरी होला भनेर व्यवहारिक अभ्यास के अरे सरी व्यवहारिक छलफल आज यहाँ गर्न खोजेको हो। त्यसको बारेमा छलफल हुन्छ। अनि बिड डकुमेन्ट तयार गर्दा वर्क्स अथवा गुड्स अनुसार तयार गर्ने सम्बन्धी कानुनमा केही स्पष्ट गरिएको व्यवस्था गरिएको छै छैन भनेर भनिएको छ। यसको व्यवस्था गरिएको छ र आज हामीले बिड डकुमेन्ट प्रिपेयरको बारेमा धेरै कुराकानी गर्दैनौँ, आज छनौटको बारेमा कुरा गर्छौँ। त्यसको लागि पहिले बिड डकुमेन्टसँग सम्बन्धित अगाडिको भिडियोजहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ वा हामी पछिल्ला विषयवस्तुहरूमा थप कुराकानी गर्न सक्छौँ। अनि अर्को चाहिँ प्रश्न के गर्नुभएको छ भने वनमा अमानत विधिको अधिकतम सीमा अनि सार्वजनिक खरिद इकाइ कार्यालय अधिकतम सीमा कति हो भनेर छुट्याउनु भयो होला। दुईटा फरक फरक प्रश्न होला। अनि सार्वजनिक खरिद इकाइ कार्यालय स्थापना भयो भने कुन विधि छनौट हुन्छ होला भनेर अहिले भन्नुभएको छ। यो चाहिँ अहिले म ओपन छलफलमा केही कुराहरू गरौँला, तर आजको विषयवस्तुलाई अलिक कम कभर गर्ने गरी खरिद इकाइ कार्यालयको बारेमा कुरा छलफल गरिन्छ आज। अब खास विषयवस्तुभित्र पसौँ। आज म सिद्धान्तको बारेमा धेरै कुरा गर्दिनँ। सार्वजनिक खरिद ऐनले र नियमावलीले नेपालको सन्दर्भमा भएको खरिद विधिको बारेमा केही उल्लेख गर्छु, तर त्यसको चाहिँ त्यसलाई केवल सन्दर्भको रूपमा मात्रै उल्लेख गर्छु। हजुरहरूले अब सबभन्दा पहिला हजुरहरूको अगाडि म के राख्न चाहन्छु भने यो खरिद विधि चाहिँ विधिमा समेटिने विषय के हो भनेर पहिला थाहा पाउनुपर्छ। विधिमा पहिला विधि के हो? हामी टेन्डरको विधि हुन्छ, उपभोक्ता समिति एउटा विधि हुन्छ, सोझै खरिद एउटा विधि हुन्छ, तर हामीले यो विधिमा चाहिँ कुन विधि छान्ने, कसरी छान्ने, किन छान्ने भन्ने सन्दर्भ यो विषयलाई चाहिँ पहिला थाहा पाउनुपर्छ। त्यसकारण खरिद विधिमा के समेटिन्छ, के समेटिँदैन, कस्तो विषयलाई खरिद विधिमा समेटिन्छ, अनि त्यो समेटिन्छ भन्ने थाहा पाइयो भने अनि त्यो विधिको एउटा वाक्य लेखिएको विधिले त्योभन्दा पछाडि के प्रभाव दिन्छ, के चाहिँ अर्थ दिन्छ भनेर त्यसको चाहिँ जानकारी हामीसँग जानकारी हुन्छ, त्यो सहजता प्राप्त हुन्छ। अब यसमा हामी पहिला विचार गरौँ खरिद गर्ने तरिका। खरिद विधि भन्नासाथ यसले विभिन्न विषयहरूलाई एकैचोटि उजागर गर्छ। त्यो उजागर गर्ने भनेको खरिद गर्ने तरिका, विधि भन्नासाथ त्यसले तरिकालाई गाइड गर्यो।
अनि त्यसपछि खरिद कार्यको व्यवस्थापन गर्ने तरिका पनि गाइड गर्यो। भोलि मैले काम कसरी गर्छु भनेर त्यो विषयलाई पनि हामीले कसरी यो विधि छनौट गर्ने अथवा कसरी विधि छनौट गर्यो भनेदेखि म भोलि व्यवस्थापन गर्न सक्छु अनि व्यवस्थापन उचित तरिकाले हुन्छ, यो निकायले त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्न सक्छ भनेर भनिन्छ। अनि त्यस्तै गरी अर्को चाहिँ राम्रो नतिजा अथवा उचित लगानी गर्ने तरिकाको बारेमा पनि विधिले यो कुरालाई सम्बोधन गर्छ। कसरी कस्तो भन्दा राम्रो नतिजा भनेको मैले अब प्रडक्टलाई कुन क्वालिटीमा ल्याउन सक्छु अनि कस्तो योग्य भएको व्यवसायीबाट त्यो विषय आउन सक्छ, कहाँबाट आउन सक्छ, कुन समयमा काम लगाउँदा हुन्छ अनि काम लगाउने तरिका के हुन्छ, मेरो निगरानी प्रबन्ध अथवा मैले मोनिटरिङ गर्ने, मैले चाहिँ त्यसलाई चाहिँ जाँच गर्ने, क्वालिटी टेस्ट गर्ने तरिका कस्तो हुन्छ, कसरी विश्वास गर्ने अनि भनेर भन्ने विषयहरू हुन्छन्। यस्तोमा राम्रो नतिजाका लागि र अनि त्यसको लागि उचित लगानी भनेको भ्यालु अफ मनी चाहिँ कस्तो हो भनेर भन्ने विषयलाई पनि खरिद विधिले तय गर्छ। जस्तो उदाहरणको लागि मैले यहाँ एउटा खरिद विधि हामीले सुने होला, टर्नकी भनेर कहिले काहीँ सुन्छौँ। कस्तो अवस्थामा टर्नकी भनेको एकैचोटि साँचो हस्तान्तरण गर्ने गरी खरिद विधि कसरी तयार गर्ने, के हामीले चाहिँ एक के अरे युनिट रेट कन्ट्र्याक्ट गरेर चाहिँ हाई एकदम हाई भ्यालु अथवा हाई टेक्नोलोजी युज हुने खालको कामहरूलाई हामीले त्यस्तो सानो सानो कुराहरूको चाहिँ जाँच गरेर एक एकवटा विषयहरू जाँच गरेर हामी त्यसलाई कन्ट्रोल गर्न सक्छौँ अथवा सक्दैनौँ। हामीले हो यस्तो विषयहरू हुन्छन्। त्यसकारण त्यसको चाहिँ नतिजा हामीले कस्तो अपेक्षा गर्छौँ, त्यसको लागि कस्तो लगानी चाहिँ उचित लगानी त्यो के हो भनेर तय गर्न आवश्यक पर्छ। अनि खरिद कार्यको समग्र आवश्यकता वा अत्यावश्यकताको समय, जस्तो कहिलेकाहीँ खरिदको कार्यको आवश्यकता के कस्तो हुन्छ भने कहिले एकदम विपदमा काम गर्नुपर्ने हुन्छ, कहिले चाहिँ तत्कालै यो बाढी भनेको आकस्मिक समयमा काम गर्नुपर्ने हुन्छ, कहिले रेनी सिजनका लागि नै हामीले सेवा खरिद गर्नुपर्ने हुन्छ, कहिले रेनी सिजन होइन ड्राई सिजनका लागि खरिद गर्नुपर्ने हुन्छ र त्यो चाहिँ कुन बेलामा कस्तो आवश्यक पर्छ भन्ने विषयलाई पनि हामीले आकलन गरेर त्यसलाई विधिमा रूपान्तरण गर्नुपर्छ। त्यस कारण विधिभित्र यस्ता धेरै विषयहरू चाहिँ बसेका हुन्छन्। र अन्तिम विषय विधिभित्र के बसेको हुन्छ भने खरिदको प्रक्रियागत नियन्त्रण, हामी अर्थात् यसलाई कन्ट्रोल कसरी गर्छौँ, प्रोक्योरमेन्टलाई कन्ट्रोल कसरी गर्छौँ। त्यो कन्ट्रोल गर्नु भनेको जहिले पनि नतिजा प्राप्त गर्नु हो, रिजल्टको लागि हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो कस्तो कन्ट्रोल कसरी गर्छौँ, त्यसकारण मूलत यो पाँचवटा विषयलाई सम्बोधन गर्छ। तर यति विषयलाई हामीले अलिकति थप व्याख्या हुन आवश्यक छ। थप व्याख्या हुन आवश्यक भनेको यसरी, जस्तो अहिले हाम्रो नेपालको कानुनमा विकसित देशहरूको सन्दर्भमा हेर्ने हो भनेदेखि हामीले UNCITRL मोडेलबाट अथवा संयुक्त राष्ट्र सङ्घीय यो निकायले यो डेभलपिङ कन्ट्रिजहरूको लागि चाहिँ अथवा विकासशील देशहरूको लागि प्रोक्योरमेन्ट चाहिँ कसरी गर्दा उपयुक्त हुन्छ भनेर एउटा फन्डामेन्टल डकुमेन्ट्स, फन्डामेन्टल आधार बनाएको छ। हाम्रो सार्वजनिक खरिद ऐन चाहिँ मूलतः यसमा बेस भएर बनेको छ। हो, यसमा बेस भएर बनेको सन्दर्भमा विधिलाई कसरी यो यसले गरेको छ त भन्दा यो UNCITRL चाहिँ कसरी गरेको छ भने विधिहरू यस्ता हुन सक्छन्, यस्तो हुनुपर्छ भनेर भनेको मध्ये ओपन टेन्डरिङ हुने खालको विधिहरू हुनसक्छ, रिक्वेस्ट फर प्रपोजल भनेको प्रपोजल आह्वान गर्ने खालको हुनसक्छ, एकै चरणमा कतिपय कुराहरू हामी चाहिँ त्यसलाई व्यवस्थित गर्न नसक्न सक्छौँ अथवा त्यो अनम्यानेजेबल हुनसक्छ अथवा जानकारी प्राप्त नहुन सक्छ। हो, त्यस्तो खालको टु स्टेज भनेको एक स्टेजभन्दा बढी टेन्डरिङ गर्ने खालको हुनसक्छ भनेर भनिन्छ। कहिलेकाहीँ अब रेस्ट्रिक्टेड टेन्डरिङ हुन्छ। अब म अहिले पछि रेस्ट्रिक्टेड टेन्डरिङको बारेमा पनि कुराकानी गर्छु। अनि त्यसपछि रिक्वेस्ट फर कोटेसनको लागि रिक्वेस्ट गर्छौँ हामीले, हो यस्तो खालको विधि हुनसक्छ, सिङ्गल सोर्स हुनसक्छ भनेर यसरी 6 किसिमको ब्रोड फ्रेममा चाहिँ यो यसले चाहिँ खरिदको विधिलाई सजेस्ट गरेको छ। त्यो सजेस्ट गरेको आधारमा, यही सजेस्ट गरेको आधारमा मूलभूत रूपमा नेपालको खरिद कानुन बनेको हो। अब यसको साथमा चाहिँ अरू पनि हाम्रो लागि क्रस प्र्याक्टिसहरू छन्, जस्तो हामीले चाहिँ OECD कन्ट्रिजहरूको मोडेलको केही सामान्य चरित्रहरू पनि हामीसँग यहाँ देखिन्छ। अनि विशेष गरी वर्ल्ड ब्याङ्क र एडिबीका कन्ट्री स्पेसिफिक प्र्याक्टिसहरूले पनि हाम्रो खरिद कानुनलाई प्रभाव गरेको हुन्छ। अब यो विधिलाई हामीले यसरी हेर्दाखेरि प्रोक्योरमेन्ट मेथडलाई कम्पिटेटिभ र नन कम्पिटेटिभ भनेर दुई किसिमले यो खरिदको विधिहरूलाई राखिएको हुन्छ। हामी कहिलेकाहीँ नन कम्पिटेटिभ विधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, कहिले कम्पिटेटिभ विधि पनि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको ऱ्यासनालिटी अहिले म पछाडि बताउँछु पनि। अब कम्पिटेटिभ विधिभित्र चाहिँ ओपन टेन्डर गर्नु भनेको चाहिँ एकदम खुल्ला रूपमा हामीले टेन्डर निकाल्नु भनेको जति सबै ओपन कम्पिटिसन हो। अनि त्यस्तै गरी चाहिँ प्रपोजलहरू खुल्ला रूपमा प्रपोजलहरू माग्नु भनेको पनि खुल्ला विधि हो। तर अब हामीले कोटेसन माग्नु यसलाई कम्पिटेटिभ विधि मानिँदैन, हामीले सोझै खरिद भन्छौँ। अनि हाम्रोमा चाहिँ सिलबन्दी दरभावपत्र आह्वान भन्छौँ, त्यो चाहिँ यो खुल्ला विधि हो, तर यसमा चाहिँ यसको परिभाषाभित्र होइन, हाम्रो चलन चल्तीमा र विगतको अभ्यासको बुझाइको आधारमा त्यसरी लेखिएको हो। त्यसकारण अब कोटेसनहरू माग्नु भनेको चाहिँ लिमिटेड कम्पिटिसन हो। त्यसकारण लिमिटेड कम्पिटिसनभित्र यस्ता विषयहरू हुन्छन्। अब सोझै खरिद गर्ने र अनि सिङ्गल सोर्स भनेको चाहिँ पनि लिमिटेड अथवा नन कम्पिटेटिभ विधि हो। त्यसकारण प्रोक्योरमेन्टको मेथड एउटा कम्पिटेटिभ मेथड छ, एउटा नन कम्पिटेटिभ मेथड छ। त्यसैले हामीले के थाहा पाउनुपर्छ भने कहिलेकाहीँ दोस्रो पक्षहरूले खरिदको विधिको बारेमा प्रश्न गर्दा अथवा नागरिकले प्रश्न गर्दाखेरि यो चाहिँ कम्पिटेटिभ विधि र नन कम्पिटेटिभ विधिमा यो दुईटामा धेरै अन्तर हुन्छ। नन कम्पिटेटिभ विधि कस्तो, कुनै अवस्थामा नन कम्पिटेटिभ विधि सकेसम्म लिमिटेड प्रयोग गर्नुपर्छ, तर त्यो पनि प्रयोग गर्न आवश्यक पर्छ। आवश्यक पर्दाखेरि यतिखेर नन कम्पिटेटिभ विधिको सन्दर्भमा चाहिँ ओभरसाइट एजेन्सिज अथवा चाहिँ एकाउन्टेबिलिटी हेर्ने निकायहरूले यसलाई बढी संवेदनशील भएर हेर्ने गर्छन्, किनभने यहाँनिर पब्लिक अफिसर्सहरूको भूमिका अलि शङ्कास्पद हुनसक्छ, अलिकति चाहिँ त्यसमा इन्ट्रेस्ट बढी राखिएको हुनसक्छ भनेर हेरिन्छ। त्यसैले यो ब्याकग्राउन्ड सन्दर्भलाई पहिला हामीले विचार गर्नुपर्छ। यो ब्याकग्राउन्ड सन्दर्भलाई को बारेमा जानकारी नभइकन एकैचोटि हामीले खरिद विधि यो छान्ने कि त्यो छान्ने भनेर यसले हाम्रो स्रोतको सदुपयोगताका लागि अथवा पब्लिक फन्डको युजका लागि चाहिँ यसको सिधा सम्पर्क सम्बन्ध स्थापित गर्न सक्दैन। त्यसैले हामीले पहिले एक किसिमले काम गर्छौँ, एक किसिमले विधि तय गर्छौँ, अनि पछुताउँछौँ, अनि चेन्ज गर्न खोज्छौँ। यो चेन्ज गर्न खोजेको कारण के हो भने हामीले यसको ब्याकग्राउन्ड नहेरेर हो। ब्याकग्राउन्डभित्र के पर्दो रहेछ भने खरिद गर्ने तरिका, व्यवस्थापन गर्ने तरिका, नतिजा चाहिँ अलि राम्रो कसरी प्राप्त हुन्छ भन्ने तरिका, अनि त्यसै बेस्ट भ्यालु कसरी लिन सकिन्छ भन्ने तरिका हुन्छ, अनि हामीलाई चाहिँ अत्यावश्यकता कस्तो छ भन्ने तरिका हुन्छ, अनि हामी आफूले कन्ट्रोल कसरी गर्छौँ भन्ने तरिका हुन्छ। यो पाँचवटा विषयले चाहिँ पहिला विधि छनौट गर्दाखेरि गाइड गर्छ। यसमा हामी सबभन्दा पहिले यसको बारेमा जानकार हुनुपर्छ। यसका लागि हाम्रा कानुनी प्रावधानहरू छन्। त्यसैले आज मैले कानुनले के भन्न खोजेको भन्नुभन्दा पनि पहिला ब्याकग्राउन्डमा यो कुराहरू यहाँ उल्लेख गरेँ। त्यसैले यो सबैको जिस्ट चाहिँ के हो भने fundamental principle of the public procurement मेथड्सको यसको फन्डामेन्टल प्रिन्सिपल भनेको हामी धेरै फन्डामेन्टल प्रिन्सिपलको कुरा गर्छौँ, त्योमध्ये यो सातवटा कुरा, चारवटालाई विशेष महत्त्व दिन्छौँ र त्यसपछि यो सातवटा विषयलाई हामीले जहिले पनि हुन्छ पारदर्शी हुनुपर्छ। खरिदको एकदम आधारभूत सिद्धान्त पारदर्शिता नै सबैभन्दा ठुलो विषय हो। त्यसपछि आचरण हुन्छ, अनि त्यसपछि अलिकति मितव्ययी हुन्छ, खुल्लापन हुन्छ, सबैलाई समान व्यवहार हुन्छ, अनि प्रतिस्पर्धा हुन्छ र अनि काम गर्नेले आफूले जिम्मेवारी पुरा गर्ने र त्यसको बारेमा जवाफदेहिता वहन गर्ने। यो सातवटा विषय चाहिँ यो सातवटा विषयमा आधारित भएर खरिद विधि तय गर्न लाग्नुपर्छ। कानुन चाहिँ यसरी बनेको हुन्छ, कानुनको यसरी बनेको छ। नेपालको कानुन पनि यो सन्दर्भमा गाइड गर्न खोजेको, तर हामीसँग अभ्यासगत हिसाबले धेरै कमजोरीहरू छन्। त्यसैले अब विधि तय गर्ने आधार यसरी यो सन्दर्भको आधारमा हेरियो भनेदेखि अब विधि तय गर्ने आधार के हुन्छ त भनेर भनियो भने अब हाम्रै सार्वजनिक खरिद कानुनलाई हेरियो भने इन्टरनेसनल प्र्याक्टिस अनुसार नै छ हाम्रो सार्वजनिक खरिद कानुन। त्यसले के भनेको छ भने यो विधि तय गर्ने आधार जम्मा दुईटा हुन्छ। सार्वजनिक निकायले खरिद गर्दा तोकिए बमोजिमको अवस्था र खरिद मूल्यको आधारमा भनेको छ। त्यसकारण आधार जम्मा दुईवटा भनेको छ, एउटा तोकिए बमोजिमको अवस्था, अर्को खरिद मूल्य। अब तोकिए बमोजिमको अवस्था कस्तो हुन्छ त? तोकिए बमोजिमको अवस्थालाई चारवटा कुरा डिफाइन गरेको छ। खरिद ऐनले नै त्यो चारवटा कुरा डिफाइन गरेको छ। यसैलाई इन्लार्ज नियमावली गरेको छ। त्यो चारवटा कुरा के भने खरिद गरिने वस्तुको प्रकार, गुणस्तर र क्वान्टिटी, कति परिमाण आवश्यक पर्छ, यो एउटा। दोस्रो, कुन समयमा यो वस्तु सेवा आवश्यक पर्छ। तेस्रो, यसको अनुमानित मूल्य कति हो। चौथो, यो मूल्य बेहोर्ने स्रोतको प्रयोग गर्दाखेरि त्यो स्रोतसँग सम्बन्धित पनि आफूले चाहिँ कुनै सम्बोधन गर्नुपर्ने विषय छ कि भनेर भनिएको छ। त्यसकारण तोकिएको अवस्था भनेको यो चारवटा हो। अब यो मूल्यको आधारमा भनेपछि मूल्यको एउटा थ्रेसहोल्ड, यसलाई चाहिँ यसको लाभदायकतालाई हेर्न खोजिएको हो। यस्तो हुन्छ मूल्य आधार। खरिद विधि तय गर्दाखेरि यो आधारलाई हामीले जहिले पनि लिनुपर्ने हुन्छ, योभन्दा बाहिर जानु हुँदैन। अब हाम्रो यहाँनिर हेर्दाखेरि चाहिँ बाह्य प्र्याक्टिस र नेपालको प्र्याक्टिसमा कुनै अन्तर देखिँदैन यहाँ। अब त्यसो भइसकेपछि मैले ब्याकग्राउन्डमा सन्दर्भलाई पनि राखेँ र आधारको कुरा पनि राखेँ। अब म हाम्रो नेपालको खरिद कानुनको प्रयोगको धरातलमा यो सार्वजनिक खरिदको विधि चाहिँ कस्तो छ भनेर हेरौँ। सबभन्दा पहिले हामी सबैले हेरौँ यो धरातलमा खरिदको विधि कस्तो छ भन्दा सबैभन्दा पहिला हामीले खरिदको आवश्यकता पहिचान गर्नुपर्छ। खरिदको आवश्यकता पहिचान गरिसकेपछि खरिदको आवश्यकता, खरिदको पहिचान गर्नुपर्छ। अब खरिदको पहिचान गर्ने केही फन्डामेन्टल तरिकाहरू छन्।
त्यो खण्डायन तरिकाहरूलाई मध्ये अब मैले यहाँ चाहिँ नेपालको खरिद कानुनसँग मात्रै सम्बन्धित भएर कुरा गरेँ, किनभने हामीले प्रयोग गर्ने भनेको हाम्रो खरिद कानुन मात्रै हो। त्यसैले अब यसमा चाहिँ खरिदको आवश्यकताको विवरणलाई खरिदको पहिचानको पहिलो कुरा भनेको छ, जसलाई ऐनको दफा 4 र नियम 5 क ले खरिदको विवरणको कुराकानी हुन्छ। खरिदको विधि यो 4 र 5 क को आधारमा हामीले कस्तो खरिद गर्छौँ भनेर पहिले हामीले आफूले निर्णय गर्छौँ, त्यो निर्णय गरेको विषय चाहिँ पहिलो हुन्छ। त्यसपछि दोस्रो हुन्छ खरिद कार्यको जिम्मेवारी। यसको लागि चाहिँ के हुन्छ भने जुन निकायले जे काम गर्ने हो त्यो निकायको कार्य विवरण हुन्छ। जस्तो म एउटा अफिसमा बस्छु भने मेरो अफिसको जिम्मेवारी हुन्छ, मेरो संस्थाको सार्वजनिक संस्थाको जिम्मेवारी हुन्छ। जस्तो हेल्थ पोस्टको जिम्मेवारी चाहिँ त्यहाँ बच्चा बच्चीलाई क ख पढाउने होइन, हेल्थ पोस्टको जिम्मेवारी चाहिँ उपचार गराउने हो। भनेपछि त्यस्तै गरी मालपोतको जिम्मेवारी मालपोत अनुसारको हुन्छ, मालपोत कार्यालयको जिम्मेवारी त्यसै गरी हुन्छ, सडकको जिम्मेवारी सडक बनाउने हुन्छ। अब त्यसो भएदेखि जसको जिम्मेवारी जे हुन्छ त्यो जिम्मेवारी अनुसार त्यो काम सम्पादन गर्न आवश्यक पर्ने विधि, त्यस्तो विधि आवश्यक पर्यो। त्यस्तै गरी पदाधिकारीको जिम्मेवारी हुन्छ। त्यस्तै गरी अब यसलाई सम्पादन गर्नका लागि खरिद पदाधिकारी अनि त्यस्तै गरी अन्य पदाधिकारीहरूले कसरी जवाफदेहिता लिनुपर्छ, कसरी निगरानी गर्नुपर्छ, कसरी चाहिँ जस्तो अब मैले यसलाई साधारण भाषामा बुझ्ने भाषामा के भयो भने चेक काट्नुपर्छ भनेर भनियो। चेक काट्नु भनेको सार्वजनिक पैसा, सार्वजनिक स्रोत भुक्तानी गर्ने हो। भुक्तानी गर्नको लागि एस्योर गर्ने हो। एस्योर गर्ने भनेको खरिद कार्य हो। यसरी हामीले यो थाहा पाउनुपर्छ। खरिदको पहिचानमा दोस्रो महत्त्वपूर्ण विषय यो हुन्छ। अनि तेस्रो चाहिँ खरिदको पहिचान गर्ने तेस्रो विषय हुन्छ लागत अनुमान तयार गर्ने। यसको लागि ऐनको दफा 5 र 5 क अनि नियमावलीको 9 देखि 15 सम्म त्यो लागत अनुमानसँग सम्बन्धित प्रबन्ध गरेको छ। यसैको इन्लार्ज मात्रै अन्य विषय हो, तर खास विषय यो हो। अनि अर्को चाहिँ खरिदको पहिचान गर्दाखेरि स्रोतको प्रबन्धले पनि खरिदको पहिचान गर्नलाई हामीलाई प्रभाव पार्छ। यसमा के हुन्छ भने स्रोतको प्रकार हुन्छ, स्रोतमाथिको नियन्त्रण हुन्छ, स्रोत परिचालन गर्ने तरिका हुन्छ। अब यसमा उदाहरणको रूपमा उल्लेख गर्न चाहन्छु। हामीले चाहिँ यो त डोनर फन्डेड प्रोग्राम हो, यसको त प्रोक्योरमेन्ट मेथड यस्तो हुन्छ भनेर भन्छौँ। यो चाहिँ नेपाल सरकारको स्रोत हो, यसको प्रोक्योरमेन्ट मेथड यस्तो हुन्छ भनेर भन्छौँ। हो भनेपछि यो स्रोतको प्रकारले पनि खर्चलाई चाहिँ सरी खरिद विधि तय गर्दाखेरि अलिकति केही न केही भिन्नता हुनसक्छ। जस्तो अब यहाँ स्रोतको प्रबन्धमा हामीले यो त ठुलो कुरा भयो, अब सानो कुरा हेर्ने हो भनेदेखि नागरिक सहभागिताका स्रोतहरू परिचालन हुन्छ भने अब खरिद विधि कस्तो हुने भयो? ओपन टेन्डरिङ। ओपन टेन्डरिङ भयो भने नागरिक स्रोतको त्यो प्रभाव कस्तो हुन्छ, त्यसमा चाहिँ कस्तो विधि, अर्को विधि जान सक्ला, जस्तो लाभरहेको संलग्नता हुने विधि, उपभोक्ता समिति विधि, यसरी आउन सक्ला। अब यस्तोमा फेरि टेन्डरिङ भयो भने कस्तो हुनसक्छ? म एउटा 2000 त्यो झन्डै झन्डै 70 सालभन्दा अगाडिको एउटा केस हजुरहरूलाई बताउँछु। मनाङ जिल्लामा जम्मा चाहिँ विदेशमा बस्नेहरूले आफ्नो ठाउँमा बाटो खन्नका लागि स्रोत जुटाउनु भयो। त्यो स्रोत जुटाउँदाखेरि उहाँहरूले 2 करोड जति स्रोत जुटाउनु भयो। त्यतिखेर 2 करोड भनेको ठुलै थियो। अनि उहाँहरूले आफूले त्यो स्रोत जुटाउने क्रममा पैसा खोज्दै जाँदाखेरि जिल्ला विकास समितिबाट 20 लाख रुपियाँ 20 लाख जिल्ला विकास समितिले पनि जुटायो। अनि सम्झौता भयो। सम्झौता हुँदाखेरि के भयो भने 20 लाख जिल्ला विकास समितिबाट 2 करोड चाहिँ आफ्नो नागरिक स्रोतबाट भनेको जनसहभागिताबाट जुट्यो। जुटेपछि जम्मा प्रोजेक्ट कस्ट भयो 2 करोड 20 लाख। अब त्यसपछि 2 करोड 20 लाखको अब फर्स्योट गर्दाखेरि 2 करोड 20 लाखको मूल्याङ्कन हुने भयो। मूल्याङ्कन हुँदाखेरि त्यो काम चाहिँ डोजरले काम गरेको थियो। अब डोजरले काम गर्दाखेरि अब त्यो 20 लाख फर्सेट भएन। किन फर्सेट भएन भने 2 करोड 20 लाखको चाहिँ 2 करोड 20 लाख डोजरबाट काम गरेको कारणले त्यो 2 करोड 20 लाख चाहिँ भ्याट चाहियो, भ्याट बिल चाहियो। भ्याट बिल अर्थात् 2 करोड 20 लाख भ्याट बिल भनेको अब 2 करोडको मात्रै हिसाब गरियो भने 13 लाख भयो भने 13 दुना 26 लाख, 26 लाख चाहिँ 13% भयो भने 13 लाख भयो, 13 दुना 26 लाख चाहिँ भ्याट भयो। 20 लाख दिएको थियो, त्योभन्दा बढी चाहिँ भ्याट मात्रै तिर्नु पर्यो र अनि चाहिँ फर्सेट हुने अवस्था भयो। भनेपछि यो किन यस्तो भयो? किन यस्तो भयो भने हामीले त्यहाँ खरिद विधि र सम्झौताको विधि तय गर्ने तरिका मिलाएनौँ। हो, यसरी हामीले खरिदको पहिचान गर्दाखेरि नै यो खरिदको विधि चाहिँ छनौट गर्ने तरिका मिल्यो भने मात्रै खरिदको चाहिँ सन्दर्भ अगाडि जान्छ। त्यसरी यसरी फरक पर्छ विधि तय गर्दाखेरि। अर्को हुन्छ अब खरिदको, त्यसपछि खरिदको पहिचान गरेपछि खरिदको विधि तय गरिन्छ। अब खरिदको विधि तय गर्दाखेरि फेरि दुईवटा विषय चाहिँ यसमा सँगै आउँछ। एउटा खरिदको चरण हुन्छ। यो खरिद चाहिँ एकै चरणमा गर्ने खालको खरिद हो कि दुई चरणमा गर्ने खालको खरिद हो? हामीले त्यो खरिदलाई चाहिँ जस्तो दुई चरणको खरिद भनेर पनि हामीले सुनेका छौँ। अहिले हामी धेरै अभ्यास गरेका छैनौँ, यतातिर मैले व्याख्या गर्दिनँ। अर्को चाहिँ पिक्यू गर्ने अथवा पूर्व योग्यता निर्धारण गर्ने अथवा नगर्ने। अहिले हामी पूर्व योग्यता निर्धारण गर्ने पनि साना अभ्यासकर्ताहरूले कम गर्छौँ, त्यसकारण यतातिर पनि धेरै नपसौँ, किनभने हामी अहिले त्यो दुई खाम विधि अनुसार काम गरिसकेको हुँदाखेरि त्यो दुई खामले चाहिँ प्राविधिक र आर्थिक प्रस्ताव छुट्टै छुट्टै माग्ने कारणले पनि यो पूर्वयोग्यता निर्धारण चाहिँ यसले आफैले त्यसको उद्देश्य पनि पार्सियल्ली फुलफिल गरिसकेको सन्दर्भ जस्तो देखिन्छ। यसरी कस्तो विधि तय गर्ने भनेर यसले गाइड गर्छ। अर्को चाहिँ गाइड गर्ने अर्को फ्याक्टर के हुन्छ भने खरिद कार्यको कार्यान्वयनको विषयले गाइड गर्छ। खरिद कार्यको कार्यान्वयनको विषय भनेको हाम्रो चाहिँ खरिदका प्रकारहरू हुन्छन्, माल सामान खरिद गर्ने, निर्माण कार्य गर्ने, अनि त्यस्तै गरी परामर्श सेवा लिने, त्यस्तै गरी अन्य सेवा पनि हुन्छ, तर मूलतः यो तीनवटा विषयहरू हुन्छन्। हो, यो तीन किसिमका खरिदहरूको सम्झौता गर्ने प्रकारहरू अनुसूचीमा छुट्टा छुट्टै हिसाबले दिएको हुन्छ। जस्तो युनिट रेट कन्ट्र्याक्ट भयो, लमसम कन्ट्र्याक्ट भयो, यसरी चाहिँ अब निर्माण कार्यहरूमा यसरी गरिन्छ भने त्यसै गरी परामर्श सेवामा अरू विषयहरूमा फरक किसिमको सम्झौता हुन्छ। हो, यो सम्झौताको प्रकार कस्तो हुन्छ, कसरी हामी सम्झौता गरेर कार्यान्वयन गर्ने भन्नेले पनि खरिद विधि तय गर्न गाइड गर्छ। यो सन्दर्भमा नेपालको खरिद विधि आकर्षित हुन्छ। यति ब्याकग्राउन्डमा यो हामीसँग तयार भइसकेपछि बल्ल हामीले अनि खरिद विधि तय गर्ने हो, अनि खरिद विधि छनौट गर्ने हो। त्यो खरिद विधिका लागि अब हामीलाई थाहा छ, जस्तो अब माल सामान निर्माण अथवा अन्य कार्य अन्य सेवा खरिद गर्नुपर्दा 10वटा खरिद विधिहरू छन्। अब आयो खरिद विधि। त्यसैले हामीले खरिद विधि यो गर्ने कि त्यो गर्ने भन्नुभन्दा पनि पहिला चाहिँ हामी किन यो खरिद विधि छनौट गर्न लागिरहेका छौँ भन्ने विषय यकिन नगरिकन, त्यसको चाहिँ जस्टिफाई नगरिकन, खरिदको आवश्यकता तय नगरिकन हामीलाई आफूले यो खरिद विधि यसो गर्दा हुन्छ त्यसो गर्दा हुन्छ भन्दा हामी सार्वजनिक निकायहरू पछिल्लो चरणमा गएर फस्छौँ, जसले गर्दा हाम्रा अधिकांश खरिद क्रियाकलापहरू चाहिँ सही तरिकाले अगाडि जाँदैनन्। अब यो विधि के हो भन्ने कुरा अहिले छलफलको अवस्थामा केही कुराहरू आयो भने कुरा गरौँ न, नभएदेखि अहिले मैले यहाँ चाहिँ विधिलाई देखाएँ मात्रै। अब यो विधिमा, यो विधिमा यहाँ कमा हजुरहरूले सबैले यहाँ हेर्नुभयो भने माल सामान निर्माण कार्य र अन्य सेवा खरिद गर्नु पर्दाका लागि विधि हो, तर यो विधि परामर्श सेवाका लागि होइन। अब परामर्श सेवाका लागि गरियो भने परामर्श सेवाको लागि खरिद गर्नुपर्दा दुईवटा तरिका उल्लेख गरिएको छ, एउटा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरेर, अर्को सोझै वार्ताबाट। अनि यो प्रतिस्पर्धात्मक तरिका माग गरेर गर्ने तरिकालाई चाहिँ छनौट चाहिँ कसरी गर्नुपर्छ भन्दा चारवटा विधिहरू उल्लेख गरेको छ, गुणस्तर र लागत विधि, गुणस्तर विधि, निश्चित बजेट विधि र न्यून लागत विधि। अब यो कसरी छान्ने भन्ने चाहिँ हामीले योभन्दा अगाडि चर्चा गरे जस्तै गरी हामीलाई कुन चाहिँ विधि किन छनौट गर्यो भने मेरो पाँचवटा विषय मैले कसरी चाहिँ सेवा प्राप्त गर्ने तरिका मिल्छ मिल्दैन, नियन्त्रण गर्ने तरिका मिल्छ मिल्दैन, भ्यालु मिल्छ मिल्दैन, अनि त्यसपछि पोस्ट म्यानेजमेन्ट मिल्छ मिल्दैन लगायतको पाँचैवटा विषयलाई हामीले यहाँ एस्योर गर्नुपर्ने हुन्छ। अब त्यसपछि अब अरू पनि खरिदका विधिहरू हुन्छन्। यो चाहिँ दुईटा सिधा देखिएको भयो, तर त्यो सिधा देखिएको भन्दा बाहिर पनि अरू अन्य सेवाहरू खरिद गर्दाखेरि त्यसो भए विधि कसरी तय गर्ने, जस्तो रासन खरिद गर्दा रासन खरिद कसरी गर्ने भनेपछि रासन खरिदका लागि चाहिँ अन्य सेवा विधि अन्तर्गत नेपालको सार्वजनिक खरिद कानुनले केही प्रक्रियागत व्यवस्थाहरू डिटरमाइन गरेको छ, हामी त्यसै गरी गर्छौँ। यसलाई चाहिँ अन्य सेवाकै खरिद विधिभित्र लगेर विस्तृतीकरण गरेको देखिन्छ। घर भाडा र अन्य भाडा प्राप्ति पनि यसै गरी गरेको देखिन्छ, सेवा खरिद यसै गरी गरेको देखिन्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ ओपन छोडिएको छ। अन्य सेवामा ओपन छोडिएको हुँदाखेरि यतिखेर हामीले यो माथिको विधिमध्ये अब यो सबै अन्य सेवा भयो, अन्य सेवाभित्र यहाँ भएका विधिहरूमध्ये प्रयोग गर्न मिल्ने र हाम्रो औचित्य गर्न मिल्ने विधिहरू हाम्रो कामको प्रकृति अनुसार यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब योभन्दा बाहेक सबभन्दा धेरै प्रश्न पनि हुने, हामीलाई काम गर्दा समस्या पनि पर्ने केही खरिद विधिहरू, केही कुरामा खरिद विधिमा आउने समस्याहरू छन्। जस्तो अनुदान प्रवाह गर्ने। अनुदान प्रवाह गर्दाखेरि यो माथिको मध्ये कुन चाहिँ विधि अब आवश्यक पर्छ? अनुदान प्रवाह गर्नलाई टेन्डर गर्ने हो कि उपभोक्ता समिति गठन गर्ने हो कि एकमुष्ट विधि तय गर्ने हो कि, यो एउटा फन्डामेन्टल प्रश्न छ। यो फन्डामेन्टल प्रश्नमा हामीले बुझेर अथवा नबुझेर हामी यसले कामलाई जटिल बनाइराखेका छौँ। अनुदान प्रवाह गर्दा अनुदानको प्रकृति अनुसार यो इनपुट अथवा इनपुट बेस्ड अनुदान हो कि पर्फर्मेन्स बेस्ड अनुदान हो भनेर हामीले यसलाई चाहिँ कार्यविधिजन्य विषयले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो र अन्य प्रक्रियागत विषयले चाहिँ व्यवस्थापन गर्नुपर्ने हो, लाभको विषयले व्यवस्थापन गर्नुपर्ने हो। अनुदान प्रवाह गर्दाखेरि कहिलेकाहीँ यसमा यसै गरी टेन्डर गर्नुपर्छ, सार्वजनिक खरिद ऐन अनुसार अनुदान वितरण गर्ने भनियो भनेदेखि त्यो आफैमा भुल हुन पनि सक्छ।
त्यसैले हामीले आफैले भुल हुने गरी चाहिँ पहिले कुराहरू लिङ्क गरिदिँदाखेरि पनि हामी चाहिँ यस्ता विषयहरूमा समस्यामा पर्ने गरेका छौँ। यदि यसमा चाहिँ यो यी विधिहरूभित्र मध्येमा कुनैमा हुन्छ भनेर भनेदेखि हामी अनुदान वितरण गर्ने हाम्रो तरिका यस्तो हो, हाम्रो प्रक्रिया तरिका यस्तो हो, यसका लागि सार्वजनिक खरिद नियमको यो विधि मिल्दो विधि छ, यो मिल्दो विधिलाई यसरी का प्रयोग गर्नु, यो मिल्दो विधि भएपछि यसलाई डेभिएसन गर्न पाइएन, यहाँनिर नियमभन्दा बाहिर डेभिएसन गर्न पाइएन, डेभिएट गर्न पाइएन, त्योभन्दा त्यसैलाई चाहिँ इन्लार्ज मात्रै गर्न पाइयो। त्यसैले हामीले यस्तो विषयमा थप प्रक्रियागत व्यवस्था लेख्दा बुझेर मात्रै लेख्नुपर्छ। हामी यहाँनिर एउटा अलिकति फसिराखेका छौँ, विधिमा आएको समस्या एउटा त्यो हो। अर्को समुदायसँग मिलेर काम गर्दाखेरि यो खरिद विधिमध्ये कुन चाहिँ विधि हुन्छ त भने यो समुदायसँग मिलेर गर्दाखेरि अहिलेका लागि हामीसँग एउटा ओपन विधि, यो लाभदायी परिचालन गर्ने विधि मात्रै छ। त्यसकारण लाभदायीसँग परिचालन गरेर यो विधिलाई प्रयोग गर्ने तरिका कस्तो हुन्छ भनेर हामीले यस्तो समुदायसँग मिलेर प्रयोग काम गर्ने तरिकाको बारेमा कार्यविधि बनाउनुपर्छ। तर त्यसको चाहिँ ब्रोड फ्रेमवर्क चाहिँ यो विधिभन्दा बाहिर जानु हुँदैन। त्यस्तै गरी अर्को हुन्छ गैर सरकारी संस्थासँग काम गर्दाखेरिको। गैर सरकारी संस्थासँग काम गर्दाखेरि चाहिँ यो हामीले सार्वजनिक खरिद गैर सरकारी संस्थासँग काम गर्दा कसरी हामीले चिन्नुपर्छ भनेर भन्ने हुन्छ। त्यसकारण गैर सरकारी संस्थासँग काम गर्दाखेरिको आज मैले यहाँ हजुरहरूको अगाडि राख्नु नै पर्ने हुन्छ। गैर सरकारी संस्थासँग मिलेर काम गर्न खोजेको हो कि सेवा परामर्श सेवा लिन खोजेको हो कि अथवा आफ्नो सेवाका लागि सेवा प्रवाह गर्ने माध्यम बनाउन खोजेको हो। तीन किसिमको काममध्ये कामको प्रकृति नै नछुट्याइकन एनजिओसँग काम गर्दा यो खरिद विधि अथवा यो विधि प्रयोग हुन्छ भनेर भन्नु साँच्चै नै भुल हुन्छ। त्यसैले यो तीन किसिमको कामको चरित्र छुट्याउनुपर्छ। पहिलो कुरा चाहिँ मिलेर काम गर्ने भए त्यो साझेदारी विधि हुन्छ, त्यो पिपिपीतिर जस्तो हिसाबले जान्छ। दोस्रो चाहिँ यसबाट परामर्श लिन खोजेको हो भने त्यो कन्सल्टिङ सर्भिस हुन्छ। सामान्यतया गैर सरकारी संस्थाबाट यो परामर्शका यो विधिभित्र जानुपर्ने हुन्छ। अनि त्यसपछि आफूले गरेको समुदायमा सेवा प्रभाव विस्तार गर्न अलिकति सशक्तिकरणसँग सम्बन्धित काम गर्ने हो भनेदेखि हो त्यो कामको लागि चाहिँ खरिद नियमावलीले गैर सरकारी संस्थाबाट काम गर्ने तरिका कसरी चाहिँ यो एक्सटेन्ड गर्नुपर्छ भनेर भनिएको छ। त्यसको तरिकाका लागि चाहिँ परामर्श सेवा जस्तै गरी क्युआर बनाउने र अनि त्यसपछि सूचना दिने र अनि सेवा प्रवाह गर्ने तरिकाका बारेमा विवरण यकिन गरेर त्यसको आधारमा सम्झौता गर्ने भनेर तय गरेको छ। हो, कार्यविधि तय गर्दा त्यसरी हामीले यो विधिलाई यसरी तयार गर्नुपर्छ। अब दुईवटा विषय चाहिँ निकै नै हामीलाई अब अन्यलता छ। त्यो दुईवटा विषय के अन्यलता छ भने खुल्ला अनुसन्धानमूलक काम गर्नु पर्यो भने, नवप्रवर्तनात्मक अथवा सृजनशील काम गर्नु पर्यो भने यो खरिदको कानुनले कहाँ ठाउँ दिन्छ अथवा दिँदैन। सामान्यतया यो खुल्ला अनुसन्धानमूलक काम गर्दा नवप्रवर्तन अथवा सृजनशील काम गर्दाखेरि रेगुलर प्रकृतिमा भएको कुरालाई खरिद ऐनले ठाउँ दिन्छ। यस्तोको लागि चाहिँ विशेष प्रबन्ध नै गर्नुपर्छ, यो दुईटाका लागि ठाउँ दिँदैन। त्यसैले यस्तोको लागि चाहिँ हामीले यसलाई चाहिँ बियोन्ड प्रक्रियागत कानुन बनाउनु पर्ने हुन्छ, सेक्टर स्पेसिफिक कानुनहरू बनाउनु पर्ने हुन्छ। कहिलेकाहीँ त्यस्तो कानुन चाहिँ सनसेट लको प्रकृतिको कानुनहरू पनि बनाउनु पर्ने हुन्छ। त्यसैले नबनेको कुरालाई जबरजस्त बाटो खोज्नु हुँदैन। केही सानातिना कुराहरूका लागि चाहिँ यस्तो बाटो हुन्छ। जस्तो उदाहरणको लागि यहाँ डिजाइन प्रतियोगिता गर्ने, जस्तो लोगो डिजाइन गर्ने, अर्को गर्ने, त्यस्तो प्रतियोगिता गराएर त्यो प्रतियोगिताको माध्यमबाट हामीले छनौट गर्ने भनेर चाहिँ कहिलेकाहीँ हामीले यो प्रतिस्पर्धा गरेको, खुल्ला प्रतिस्पर्धा गरेको देखिन्छ। त्यस्तो ठाउँहरूलाई पनि खरिदका कानुनहरूले, प्रक्रियाहरूले सम्बोधन गरेको देखिन्छ। तर यो अन्तिमका खुल्ला अनुसन्धानमूलक काम गर्ने र नवप्रवर्तनको काम गर्ने रिसर्च ओरिएन्टेड कामहरू गर्दाखेरि चाहिँ त्यो रिसर्च चाहिँ कहिलेकाहीँ फेल्युर पनि हुन्छ। त्यो फेल्युरहरू पटकौँ फेल्युर भएर पनि अगाडि जाँदाखेरि पनि त्यसलाई चाहिँ त्यो मिसयुज अफ the resources नभन्नुपर्ने अवस्था सिर्जना हुन सक्छ, हुन्छ। हो, यस्तो विषयलाई चाहिँ खरिद कानुनको अथवा यो खरिद विधिभित्रै जबरजस्त छिराउन खोज्नु त्यति सान्दर्भिक हुँदैन। त्योभन्दा बाहेक अन्य विषयहरूलाई चाहिँ हामीले कहीँ न कहीँ यो खरिदमा आउने अन्य समस्याहरूमा सबै 100% छिराउन मिल्दैन, सब 100% छिराउन मिल्दैन, पार्सियली प्रयोग गर्न सकिन्छ। त्योभन्दा बाहेक अरूमा चाहिँ हामी सबैले 100% नै हामी खरिद विधिलाई अवलम्बन गर्ने भन्दा बाहिर जान सकिँदैन। यसरी हामीले यो विषयलाई ध्यान दिनुपर्छ। अब यहाँनिर यो सन्दर्भमा मैले एउटा प्रोक्युरमेन्ट प्लानको एउटा उदाहरण यहाँ दिन चाहन्छु। आज खरिद योजनाको विषय त होइन, तर पनि मैले यहाँनिरबाट उल्लेख गर्न चाहन्छु। यसमा के भनेको छ भने यो खरिद योजनामा हामीले चाहिँ खरिद योजनाको स्ट्यान्डर्ड डकुमेन्ट्स हो यो, अनि अहिले यतिखेरका लागि गरिएको स्ट्यान्डर्ड डकुमेन्ट हो। यसमा के हुन्छ भने अब खरिदको चाहिँ यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि हरेक काम चाहिँ यो काम चाहिँ कुन विधिबाट खरिद गरिन्छ, कुन विधिबाट खरिद गरिन्छ भनेर खरिदको विधि प्रक्रिया यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। हो, यो खरिद विधिको यो विधि र प्रक्रिया उल्लेख गर्नेले हाम्रो यो चाहिँ योभन्दा पछाडि हामीले गर्ने काम र यो कामको कार्यको आपूर्ति, यो सम्झौता पछाडि यो आपूर्ति गर्ने तरिकासम्मलाई गाइड गर्नुपर्ने हुँदा यो विधि र प्रक्रियालाई आधार दिने ठाउँ भनेको, यो विधि र प्रक्रियालाई आधार दिने ठाउँ भनेको हाम्रो यो खरिद विधि हो। त्यसैले यहाँ भएको खरिद विधि छान्ने तरिका चाहिँ खरिद योजनामा लगेर सबभन्दा पहिला प्लट गर्नुपर्छ, सबभन्दा पहिला त्यसलाई ध्यान दिनुपर्छ। त्योभन्दा अगाडि यसरी छान्नुभन्दा अगाडि हामीले यहाँनिर भनौँ न खरिदको आवश्यकता, खरिदको पहिचानको यो 1 2 3 4, यो 4 मध्ये बरु चौथो विषयलाई धेरै ध्यान नदिए हुन्छ, तर 1 2 3 यो तिनवटा चाहिँ सबै एक समानले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो टिआर, खरिद के काम गर्न खोजेको र लागत अनुमान कति, त्यसको आधारमा हामीले खरिद योजना तय गर्छौँ। यसरी खरिदले यो खरिद योजनाले, सरी खरिद योजना भन्न आयो, खरिदको विधिले यसले काम गर्छ। अब हेरौँ, त्यसो भएदेखि यो खरिदको विधिले शासकीय प्रबन्धसँग कसरी सम्बन्ध राख्छ? आजको विशेष सान्दर्भिकता चाहिँ हाम्रा खर्चहरू खर्चहरूलाई यो खरिद कानुन प्रयोग गर्नुपर्नेको कारण के हो भने त्यसलाई उत्पादक बनाउन अथवा बढीभन्दा बढी प्रतिफलयुक्त बनाउनका लागि हो। त्यसैले यो योगदान चाहिँ कसरी दिन्छ भनेर हेरियो भनेदेखि यो भनेको खरिदको आधारभूत सिद्धान्त जुन 7वटा छ, यो 7वटा सिद्धान्त भनेको नै यो चाहिँ शासकीय प्रबन्धलाई बलियो बनाउने आधार हो। त्यसकारण यो पहिलो आधार हो। अब यसको बारेमा मैले धेरै चर्चा गरिनँ, तर दोस्रो र तेस्रो विषयमा अलिकति बढी चर्चा गर्छु। हामीले यो खरिद विधिले चाहिँ के गर्छ भने साझेदारको उपस्थितिलाई प्रवर्धन गराउनको लागि योगदान दिन्छ। अर्थात् पब्लिक प्रक्युरमेन्ट चाहिँ सहज भयो भने, अहिले यहाँ माथि देखाइए जस्तै गरी, यो देखाए जस्तै गरी पब्लिक प्रोक्योरमेन्टहरू भयो भनेदेखि यो खरिदले चाहिँ साझेदारको उपस्थितिलाई बलियो बनाउँछ अथवा नागरिक सेवाका लागि रहनुपर्ने विभिन्न व्यावसायिक क्षेत्र र गैर व्यावसायिक क्षेत्रहरूलाई चाहिँ त्यसलाई चाहिँ काम गर्न, एक्जिस्टेन्स हुनका लागि आधार क्रिएट गर्छ। त्यसरी हामीले यसले अगाडि ल्याउँछ। यो भनेको मतलब चाहिँ जस्तो त्यहाँनिर चाहिँ अब खरिदका कुनै तौर तरिका छन् भने कहिलेकाहीँ अब खरिदको तौर तरिकामध्ये अहिले संरक्षित र खुल्लाको बारेमा म एकछिनमा फेरि अर्को स्लाइडमा कुराकानी गर्छु। त्योभन्दा अगाडि चाहिँ जस्तो व्यवसाय गर्ने वातावरण भयो, आफ्नो वस्तु वा सेवा बिक्री वितरण गरेर चाहिँ लाभ हुन सक्ने र आफ्नो व्यावसायिक सिप अभिवृद्धि गर्दै जाने क्षमता चाहिँ हामीले अगाडि दियौँ भनेदेखि, दिने गरी गऱ्यौँ भनेदेखि भोलिको दिनमा त्यसको योगदान चाहिँ राम्रो हुन्छ। अहिले हामीले बजारमा चाहिँ यो निर्माण कार्य गराउने इक्विपमेन्ट्सहरू प्रशस्त देख्छौँ। इक्विपमेन्ट्सहरू प्रशस्त भनेको डोजरहरू यस्तो हुन्छ। अहिले हामी बाटोमा पहिरो गयो भने लगत्तै मान्छेहरूले गएर खताङ खुटुङ खोलिराखेको देख्दैनौँ। ठुल्ठुला लामो लामो क्रेनहरूले चाहिँ डोजरहरूले चाहिँ बाटो सफा गरिराखेको देख्छौँ। त्यो के हो भने विगतमा गरिएको असल अभ्यासहरूको कारणले गर्दा साझेदारहरूको अथवा व्यावसायिक क्षेत्रको उपस्थिति बलियो हुँदै गएको र त्यस्तो क्यापेसिटी बढ्दै गएको। त्यसैले हामीले त्यो व्यवसायीहरूको क्षमता बढ्दै जानका लागि एउटा लिमिटेड क्षेत्रमा मात्रै राख्यौँ भनेदेखि त्यो व्यावसायिक क्षेत्र नबढ्न सक्छ। एउटाले मात्रै चाहिँ सधैँभरि एउटै टेक्नोलोजी मात्रै आउन सक्छ, नयाँ नयाँ प्रविधिहरू नआउन सक्छ, नयाँ नयाँ आवश्यकताहरू अगाडि नआउन सक्छ। खरिद विधिले यस्तो कुराहरूलाई आधार दिन्छ। अनि त्यस्तै गरी खरिद विधिले कहिलेकाहीँ कस्तो हुन्छ भने संरक्षित खरिद विधिले चाहिँ अब जस्तो आफ्नो डोमेस्टिक क्यापेसिटी बढाउनु पर्नेछ भनेदेखि पनि अथवा आफ्नै खालका चाहिँ साधनहरूलाई, स्रोतहरूलाई बढी मजबुत गराउनु छ भने पनि त्यस्तोले पनि फेरि कहिले संरक्षण हुन्छ। त्यस कारण उद्देश्य स्पष्ट हुनुपर्छ। अर्को चाहिँ के हुन्छ भने नागरिक सहभागिता हुने वा नहुने आधार दिन्छ। हामीले कसरी खरिद गर्छौँ त्यसको आधारमा नागरिक सहभागी हुन्छन् अथवा हुँदैनन् भन्ने देखिनुहुन्छ। अनि अर्को चाहिँ पछिल्लो दिनमा लाभको लागि आकलन गर्न पनि लाभ चाहिँ उपयुक्त किसिमले लाभ अनुमान कसरी गरेको छ, लाभ पाउने विषयलाई पहिले सुनिश्चित गरिएको छ कि अथवा केवल बन्यो त्यसपछि क्षति भयो। अहिले बिचमा देखिन्छ ठुल्ठुला घरहरू बनेको हुन्छ तर 1-2 वर्ष पछाडि त्यो घरहरू खण्डहर हुन्छ। त्यसो गरेको चाहिँ मिसयुज अथवा पब्लिक रिसोर्स मात्रै नभएर त्यसले चाहिँ क्षति भयो, भनेको सार्वजनिक स्रोतको क्षति भयो हो, यस्तो अवस्था जान्छ। यो अवस्था हुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ खरिद विधि तय गर्दाखेरि नै त्यो कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यसो हुँदाखेरि वित्तीय व्यवस्थापनको सुधारमा योगदान चाहिँ खरिद विधिले कसरी गर्छ त भनेर भन्ने हो भने पहिलो चाहिँ खरिद विधि आफैमा अनुमानयोग्य योजना हो। बिना खरिद विधि तय गर्नु भनेको अनुमानयोग्य योजना बनाउनु हो, यो कुरा हामीले सम्झनुपर्छ। दोस्रो चाहिँ पारदर्शी हो। खरिद विधि बनाउनु भनेको पारदर्शी हो। पारदर्शीभित्र प्रतिस्पर्धी प्रक्रिया पनि हुनसक्छ, संरक्षित प्रक्रिया पनि हुनसक्छ। कहिलेकाहीँ हामीले चाहिँ स्थानीयतालाई अथवा राष्ट्रियतालाई अथवा स्थानीय व्यवसायीलाई अथवा राष्ट्रिय व्यवसायीलाई संरक्षण गर्नका लागि पनि संरक्षित प्रक्रिया अवलम्बन गर्न सक्छौँ। जस्तो हामीले पहिला पहिला सुनेका हुन्थ्यौँ, जस्तो विभिन्न देशको कहिलेकाहीँ जापानिज सहयोगमा आउने प्रोजेक्टहरूले चाहिँ टोयोटा गाडी नै किन्छन् रे, अनि युके एडबाट आउनेहरूले चाहिँ बेलायती सहयोगमा आउँदाखेरि चाहिँ ल्यान्ड रोभरहरू नै किन्छन् रे भनेको सुनेका थियौँ। अब त्यो कतिसम्म ठिक थियो ठिक थिएन त्यतातिर बहस गर्न खोजेको होइन, तर के हुन्छ भने यसलाई संरक्षित प्रक्रियाहरू पनि हुन्छ, तर त्यो संरक्षित प्रक्रिया पनि पारदर्शी हुन्छ। किन पारदर्शी हुन्छ भने यो संरक्षित प्रक्रियाले भोलिको दिनमा आर्थिक सामाजिक हित यसरी हुन्छ भनेर त्यसरी चाहिँ गरिएको हुन्छ। हो, यस्तो यो चाहिँ व्यवस्थापन सुधार गर्न योगदान दिन्छ। तर त्यो दुईटै कुराका लागि चाहिँ पारदर्शिता एकदमै आवश्यक पर्छ। अर्को के हुन्छ भने नतिजाको सुनिश्चितताको आधार खरिद विधिले दिने हो। खरिद विधि कसरी तय गरिन्छ त्यसकै आधारमा नतिजा सुनिश्चित हुँदै जान्छ। यसले स्पेन्डिङ बेटर गराउँछ, राम्रो सार्वजनिक खर्चको राम्रोसँग गर्ने तरिकालाई ध्यान दिन्छ। अनि त्यसपछि नतिजामूलक व्यवस्थापनको लागि आधार पनि खरिद विधि नै हुन्छ। त्यसकारण खरिद विधि हामीले कसरी छनौट गर्छौँ र त्यसलाई प्रयोग गर्ने तरिका कस्तो हुन्छ, यसको आधारमा हामीले यो चाहिँ योगदान दिन्छौँ। र अर्को चाहिँ स्थानीयताको सम्बोधन गर्नका लागि पनि यो खरिद विधि हामीले छनौट गर्छौँ। त्यसैले हामीले यहाँ अब आज हजुरहरूसँग छलफल गर्न खोजेको विषय के हो भने यस्तो सन्दर्भमा हामीले कस्तो अनुभूत गरेका छौँ त, हाम्रो प्रक्रियामा अभ्यासमा कस्ता सुधारहरू हामीसँग आवश्यक पर्छ, त्यो छलफलमा भए हुने सुझावहरूका लागि म अपेक्षा गर्छु। सहभागीहरूले कस्तो सुझाव दिनुभएको छ भने यस्तो खरिदको विधिको बारेमा जनरल्ली मात्रै नभएर क्लियर हुने गरी एक एकवटा विधिको बारेमा इन डिटेल, एक एकवटा विधिको बारेमा इन डिटेल चाहिँ छलफल गरियो भनेदेखि त्यसलाई हामीलाई सजिलो हुन्छ। सोझै खरिदले यस्तो गर्छ, अर्कोले यस्तो गर्छ भनेर भन्ने एउटा सुझाव दिनुभएको छ। यो सुझाव एकदमै सही छ। आज हामीले पहिलो चरणमा पहिला चाहिँ त्यो एक एकवटाको भित्र छलफलमा जानुभन्दा अगाडि यसलाई हामीले याद गरौँ कि हामी किन चाहिँ खरिद विधि तय, किन कुन विधि तय गर्छौँ भन्ने तयारीमा हामी प्रवेश नगरिकन त्यो एउटा एउटा मात्रै खरिद विधिलाई आलोचना गरेर अथवा त्यसको बारेमा कुरा गरेर त्यो सम्भव हुँदैन। त्यसै गरी चाहिँ अर्को युज नगरिकन काम नै गर्दैनन् कि यो खरिद विधि हटाउनु पर्यो कि युज गर्नु पर्यो भनेर भन्ने कुराहरू गर्नुभएको छ। मलाई मात्रै दोष भइरहन्छ। यो कुरा एकदम ठिक हो क्या, आफूले प्रयोग चाहिँ गर्दैनन् तर अरूले चाहिँ प्रयोग खरिद कानुनले दिएन भन्छन्, अनि यो खरिद कानुन देखाएर कसैले काम गर्दैन, कसैले चाहिँ खरिद कानुन देखाएर किन काम चाहिँ गरिस् रोकिस् भनेर भन्छ, आफ्नो स्वार्थ अनुसारको किन काम गरिरस् भन्छ। यो दोष आदान प्रदान गर्ने नै छ। त्यसकारण के प्रयोग गर्नु पर्यो के हटाउनु पर्यो भन्ने त्यो सुझाव पनि ठिकै हो। अनि इन्डिभिजुअलको सिबीको नेसेसिटीको बारेमा पनि भन्नुभएको छ। त्यो चाहिँ इन्डिभिजुअलको सिटीको नेसेसिटीको बारेमा चाहिँ हामीले परामर्श सेवा र अर्को बारेमा छलफल गरौँला। मैले यो सुझावहरू, तपाईँहरूको सबै सुझावहरू एकदमै सान्दर्भिक रहेकोले त्यो सुझावलाई यहाँनिर हजुरहरूको सुझावलाई एकदम मनन गर्दै यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। यसरी मैले आजको छलफलको विषयवस्तुहरूको बारेमा आज खरिद विधिलाई कसरी तय गर्ने, के हो खरिद विधि र किन तय गर्ने भन्ने विषयको बारेमा धेरै नै सधैँभरि त्यो यो बहस नै अगाडि नआएको कारणले गर्दा हामीले खरिद योजना बनाउँदाखेरि खरिद योजना नै एक त खरिद योजना बनेन, बनेको खरिद योजना पनि उपयुक्त किसिमले विधि तय भएन, अनि तय भएको विधिको रूपान्तरण पनि किन त्यसरी चाहिँ विधि तय गरेको हो र यसको रूपान्तरण किन गर्ने हो भन्ने कहीँ कतै अभ्यासकर्ताहरूले सबैले, त्यसलाई सबैलाई भन्न मिल्दैन, तर आम रूपमा अभ्यासकर्ताको ठाउँमा यो सन्देश चाहिँ नगएको कारणले आज मैले यो विषयवस्तुलाई यहाँ यसरी उठान गरेको हो। र अब म यसपछि हजुरहरू सबैसँग यसका अब व्यवहारिक सवालहरू र यसका विस्तृत विषयवस्तुहरूको बारेमा म हजुरहरूलाई चाहिँ अब यो फोरममा आफ्ना भनाइहरू राखिदिन, प्रश्नहरू गरिदिनका लागि म सादर ओके, ल तुलसीजी, तुलसीजीले नै आफ्नो कुरा राख्नुहोस् न पहिला, अनि त्यसपछि म अरू कुरा भन्छु। ल तुलसी।
सर नमस्कार।
नमस्कार।
सर, यो हामीले बजेट बनाउँदैखेरि, बजेट तर्जुमे गर्दैखेरिको अवस्थामा खरिद विधि निर्धारण गर्ने ठाउँ अथवा स्थान रहन्छ कि रहँदैन सर? त्यो हुँदाखेरि हामीले बाहिरी प्रभाव चाहिँ अलिकबाट मुक्त हुन सक्थ्यौँ, बजेट तर्जुमाकै तौरमा खरिद विधि किन गर्न सकियो भन्ने मेरो चाहिँ धारणा के छ। त्यो स्पेस दिएको छ कि छैन अथवा त्यो रहन्छ कि रहँदैन भन्ने कुरा।
हो, स्पेस दिएको छ, स्पेस दिएको छ। बजेट बन्नुभन्दा अगाडि नै खरिद योजना बन्नुपर्छ। स्पेस चाहिँ कानुन चाहिँ त्यस्तै हो, तर त्यो कानुन कम्पलसरी छैन।
अब म एउटा इतिहास यहाँहरूलाई बताउन चाहन्छु। 2063 साल 64 सालमा बजेट बन्दाखेरि 2063 साल, 64 साल र 65 सालको वार्षिक बजेट बन्ने बेलामा वार्षिक बजेट बन्न जाँदाखेरि नै हुने बजेट छलफलमा, अर्थ मन्त्रालयमा जाने छलफलमा पहिला खरिद योजना नलगेको छलफल छलफलै गरिँदैन थियो। भनेपछि अभ्यास नै त्यहाँसम्म पुगेको थियो। यो 65 सालसम्म, सायद यो 66 सालसम्म रह्यो होला जस्तो लाग्छ। अनि त्यसपछि यो 63 64 सालतिर बजेट आइसकेपछि वार्षिक कार्यक्रम स्वीकृत गर्न राष्ट्रिय योजना आयोगमा जानु पर्थ्यो। अनि राष्ट्रिय योजना आयोगमा जानु पर्दाखेरि राष्ट्रिय योजना जाने दस्तावेजमध्ये वार्षिक कार्यक्रम अनुसूची 1, अनि त्यसपछि प्रतिफल सूचक अनुसूची 2, अनि त्यसपछि स्रोत विभाजक खर्च सङ्केत अनुसारको प्रतिवेदन भनेर हामीले एउटा खर्च सङ्केत अनुसारको विवरण 3 र चौथोमा खरिद योजना, यो चारवटा डकुमेन्ट सबमिट गरेर मात्रै अनि त्यसपछि राष्ट्रिय योजना आयोगले वार्षिक कार्यक्रम स्वीकृत गर्थ्यो। त्यसकारण यो प्रक्रिया चाहिँ धेरै अगाडि थियो। अहिले चाहिँ डिटोरेट भएर भएको कार्यक्रमहरूको प्रावधान पनि व्यवहारमा अगाडि गएन। अब यसको दुईवटा, एउटा कानुनी सुधारको बाटो छ। एउटा कानुनी सुधारको बाटो के भने वार्षिक बजेट कार्यक्रम स्वीकृतिका लागि पेश गर्दा खरिद योजना, जसरी अहिले PLMBS र LMBIS अनि त्यसै गरी सूत्र तीनवटा प्रणाली छ, त्यो तीनवटा प्रणालीमा बजेट प्रविष्ट नभइकन स्वीकृतिको प्रक्रियामा जाँदैन। त्यस्तै गरी खरिद योजना नभइकन त्यो PLMBIS, LMBIS, PLMBIS र सूत्रमा प्रविष्ट हुँदैन भनेर अहिले भएको कानुनलाई कम्पलसरी गराउन आवश्यक छ। त्यसो गरियो भने अटोमेटिकल्ली यो चाहिँ कार्यान्वयनमा जान्छ। त्यसपछि अनि बल्ल त्यो खरिद कार्य चाहिँ पूर्वानुमान योग्य हुन्छ र स्रोतसँग मेल हुन्छ। कानुनको अभाव होइन, व्यवहारको अथवा इन्फोर्सको अभाव हो। तुलसी, यो कुरा मैले यहाँनिर यति निवेदन गरेँ। सन्तोषजीले के लेख्नु भएको छ भने अफिसियल्ली फोर व्हील ड्राइभ रेन्टमा लिँदा डाइरेक्ट पर्चेज गुड्सको आधारमा 10 लाखसम्म लिमिट छ, बट अन्य सेवामा 5 लाख छ, कतिसम्म डाइरेक्ट पर्चेज गर्न मिल्ने हो सर भन्नुभएको छ। अनि यो चाहिँ फोर व्हील भेहिकल रेन्टमा लिने भनेको अन्य सेवा हो, त्यसकारण अन्य सेवाको लिमिट म्याक्सिमम 5 लाख हो, त्यसकारण 5 लाखमा चाहिँ रहनुपर्छ। मैले सन्तोषजीलाई यसमा चाहिँ एकदम क्लियरली यसरी रहनुपर्छ। मैले ओके नो साउन्ड। अर्को मनिलाजीले लेख्नु भएको छ, इन्टरनेट सेवा खरिद गर्ने इफेक्टिभ खरिद प्रक्रिया के होला? वार्षिक गर्दा असारमा कन्ट्र्याक्ट सकिन्छ अनि श्रावणको खरिदमा प्रोसेसिङ गर्दा लाग्ने, तर इन्टरनेट सेवा जहिले पनि अत्यावश्यक हुने हुँदा के गर्न सकिन्छ होला? हो, यो इन्टरनेट सर्भिस चाहिँ आर्थिक वर्ष सकिँदाखेरि हामीले पहिलो आर्थिक वर्षबाट दोस्रो एक्सटेन्डेड सर्भिसहरूका लागि पनि स्रोतको प्रबन्ध अगाडि नै गरिएको अवस्थामा यो विषय चाहिँ यो प्रक्रिया अगाडि नबढेसम्म यसको चाहिँ सेवा यो अवधिसम्म एक्सटेन्ड हुन्छ भनेर सम्झौताको शर्तमा नै राखेर पहिलो पटकको टेन्डर गर्दाखेरि त्यो एक्सटेन्डेड गर्ने सर्भिसको बारेमा उल्लेख गर्ने सम्झौता शर्तमै राख्दाखेरि अनि त्यसपछि अर्को प्रक्रिया सुरु गरेर पुरा नभएसम्म हामी यही प्रक्रियाबाट यो अवधिसम्म एक्सटेन्ड हुन सक्छ भन्ने प्रोभिजनिङ राखेर आफ्नो स्रोत साधन चाहिँ विनियोजन भयो भने अथवा बजेट विनियोजन भयो भनेदेखि त्यसको आधारमा अर्को प्रक्रिया पुरा नगरेसम्म एक्सटेन्ड गर्न सकिन्छ। हामीले पनि पटक पटक यो खुल्ला प्रक्रियामा, ठुल्ठुलो खुल्ला प्रक्रियामा इन्टरनेट सर्भिस लिँदा त्यसै गरी गरेका छौँ। जस्तो उदाहरणको लागि यो चाहिँ असार मसान्तसम्मको लागि कन्ट्र्याक्ट हो, असार मसान्तसम्मको लागि कन्ट्र्याक्ट हो। जस्तो असार मसान्तको भुक्तानी पनि त 23 गतेभन्दा अगाडि नै गरिन्छ नि, लास्टको इन्डिङसम्म नै हो, त्यो चाहिँ हुन्छ। तर सेवाको निरन्तरता यहाँसम्म दिनुपर्छ। र अर्को प्रक्रियाहरू कहिलेकाहीँ हामी आर्थिक वर्षको अघिल्लो आर्थिक वर्ष नै सुरु गर्न सक्छौँ, अघिल्लो आर्थिक वर्षमै सुरु गरेर पनि कहिलेकाहीँ पुरा नहुने अवस्था हो र त्यस्तो हुन्छ भने सुरु खरिद डकुमेन्टमा नै त्यो कुरा उल्लेख गरेर सम्झौताको एउटा सम्भावित शर्तको रूपमा यसलाई प्रोभिजनिङ गर्नुपर्छ है। त्यसो गर्यो भनेदेखि सहज पनि हुन्छ, गर्न सकिन्छ। यो सानोतिनो विषयवस्तुहरूलाई यसरी सम्बोधन गरिसकेको छ। तर कस्तोमा चाहिँ गर्नु हुँदैन भने जस्तो अब के अरे म्यासिभली त्यही कारणले गर्दाखेरि चाहिँ त्यो पिक समयमा बढी भ्यालु दिने सर्भिसहरू त्यो बेलामा हुन्छ भने त्यो बढी भ्यालु दिने सर्भिसहरूलाई चाहिँ बेनिफिटेड गराउने गरी चाहिँ गर्नु हुँदैन। जस्तो उदाहरणको लागि म एउटा साउनमा कुनै एउटा मेला लाग्छ, हामीले होटल चाहिँ अन्य सेवामा होटल सर्भिसहरूको लागि एउटा रेन्टिङ गरेका थियौँ। त्यो रेन्टिङ गर्दाखेरि चाहिँ रेन्टिङको टाइमिङ साउनदेखि असारसम्म गरियो। अनि त्यसै प्रक्रिया पुरा गर्दाखेरि असारमा चाहिँ मानौँ त्यो कुनै एउटा शिवको मेला लाग्छ, एकदमै सबभन्दा वर्षभरिको सबभन्दा बढी बिजनेस हुने पिरियड नै साउन हुन्छ।
भने त्यस्तो अवस्थामा चाहिँ को लागि गए सधैँभरि त्यसो गरियो भने त्यो चाहिँ प्रश्न हुन्छ, त्यो चाहिँ मिसयुज गर्न खोजिएको हुनसक्छ। त्यसकारण आफूले सेवाको विवरण तयार गर्दा नै त्यो कुरा आकलन गर्नुपर्छ। रेगुलर सर्भिसमा चाहिँ अघि मैले भने जस्तो प्रोभिजनिङ राख्दा केही समस्या हुँदैन है त। त्यसरी हामीले प्रोभिजनिङ गर्नुपर्छ, तर दोस्रो खरिद प्रक्रिया चाहिँ सुरु भएकै हुनुपर्छ है, त्यस्तो हुन्छ। अब अर्को सुनिलजीले केही लेख्नु भएको छ। सुनिलले भन खरिद विधिमा यो चाहिँ WUA versus other methods of users committee भनेको वाटर युजर्स एसोसिएसन भन्न खोजेको हो सुनिलजी, त्यो हो जल खानेपानी उपभोक्ता समिति भने जस्तो भन्न खोजेको हो। WUA भनेको फेरि अर्को कुनै अर्थ लाग्न सक्छ हो, ठिक छ, कन्फर्म भएर भन्दा त्यस्तो हुन्छ। अनि त्यसपछि अदर मेथड जस्तो लाग्छ अनि लाई 1 करोडसम्मको दिन मिल्छ मिल्दैन भनेर भन्नुभएको छ। बजेट पनि को बजेट पनि त्यति रेन्जभित्र नै हुने हुँदा के भन्छ WUA कि अरू मेथड हो। अब WUA चाहिँ उपभोक्ता समिति हुन सक्छ, तर स्थायी चाहिँ उपभोक्ता समिति विधि हुनका लागि के हुनुपर्छ भने त्यसको तिनवटा चरित्र हुन्छ। चरित्र एक, उपभोक्ता भेलाले भनेको त्यो चाहिँ युजर्सहरूले रिन्यू गरेको हुन्छ, त्यो एक वर्षका लागि मात्रै हुन्छ, रिन्यू गर्नुपर्ने हुन्छ एउटा। दोस्रो चाहिँ सहभागिता हुन्छ, लागत सहभागिता हुन्छ। तेस्रो चाहिँ रोजगारी हुन्छ। यो तिनवटा स्थानीय रोजगारी, यो तिनवटा विषयलाई हामीले कहीँ न कहीँ चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। अब अहिले WUA को बारेमा विशेष गरी अहिले म मध्य प्रदेशमा बसेको हुँदाखेरि मध्य प्रदेशमा चाहिँ यो जल नदी नियन्त्रणसँग सम्बन्धित उपभोक्ता समितिलाई चाहिँ निकै नै प्रश्न गर्नुपर्ने र निकै नै संवेदनशील देखियो। WUA लाई पनि हामीले त्यसै गरी एउटा संरक्षित चाहिँ अघोषित कन्ट्र्याक्टिङ मेकानिजम जस्तो रूपमा डेभलप गरिएको अवस्था चाहिँ त्यो उपभोक्ता समिति हुँदैन। त्यसलाई एनुअल्ली रिन्यू हुनुपर्छ, एनुअल्ली नै सबैले लाभग्राहीबाट सञ्चालन गरेको हुनुपर्छ र प्लस त्यसको परिचालन गर्ने विधिमा चाहिँ अघि मैले भनेको तिनवटा कुरा हुनुपर्छ। एउटा सहभागिता, लागत सहभागिता, लागतमा सहभागिता, अब मैले अर्को चौथो कुरा पनि भने स्वामित्व पनि त्यस्तै गरी हुन्छ। अनि अर्को चाहिँ रोजगारी भनौँ स्थानीय श्रमसिपको प्रयोग हो। यो विषय चाहिँ लाई चरित्रलाई पुरा गर्छ भने WUA लाई उपभोक्ता समितिको मोडेलमा अगाडि लैजान सकिन्छ, त्यसमा कुनै समस्या छैन, सकिन्छ। तर यो चरित्र चाहिँ पुरा गर्नुपर्छ। खरिद नियमावलीको 97 ले भनेको प्रोभिजनिङ अनुसार एभ्री इयर चाहिँ त्यो उपभोक्ता भेलाबाट नै रिन्यू गर्नु, भेलाबाट नै रिन्यू हुनुपर्छ। अनि त्यसपछि त्यसमा चाहिँ कसैलाई कुनै पनि कारणले उपभोक्तालाई बन्देज गरिएको हुनुहुँदैन भनेको सामूहिक रूपमा त्यस्तो किसिमको बन्देज नगरिएकोलाई यसलाई प्रयोग गर्न सकिन्छ। अब त्यसमा चाहिँ उपभोक्ता समितिको अन्य कानुनलाई कन्ट्राडिक्ट गर्ने गरी जस्तो महिला सहभागिता कम नगरेको यस्तो यस्तो विषयहरूलाई ध्यान दिँदै प्रयोग गर्न सकिन्छ, उपभोक्ता समिति मोडेलबाट प्रयोग गर्न सकिन्छ। त्यति भन्ने मैले यहाँ है त। ठिक छ, सुनिलजीको यहाँ फर्दर कोही कुराकानी स्पष्ट भएन कि भएन भनेदेखि त्यो कुरालाई तपाईँले थप प्रश्न यहाँ लेख्न सक्नुहुन्छ है। अब म पुरुषोत्तम सरले लेख्नु भएको एउटा कुरा हेर्छु। पुरुषोत्तम मिश्र सरले यो पब्लिक गुड्सको लिलामी भन्दा बाइब्याक मेथड कसरी प्रभावकारी हुन सक्छ, मेनली ओल्ड भेहिकल र मेसिनको प्रब्लमको सिलसिलामा यो कुरा गरेको। मैले अघि एउटा खरिद विधिको बारेमा कुनै दिन अब एउटा श्रृङ्खला नै छलफल गरौँला बाइब्याक मेथडको बारेमा मात्रै। बाइब्याक मेथड अहिले हामीले आम रूपमा बुझेको जस्तो बाइब्याक मेथड होइन। अहिलेको पुरुषोत्तमजीले यहाँ प्रश्नमा गर्नुभएको पनि बाइब्याक मेथड ओपन टाइप अहिले बुझाइको प्रश्नले पनि के देखायो भने बाइब्याक भनेको अहिले भएको कुनै चिज बेच्ने अर्को नयाँ चिज किन्ने भनेर बुझाइ देखिन्छ। तर बाइब्याक भनेको बाइब्याकको तल स्पष्टीकरण त यहाँहरूले हेरियो भनेदेखि त्यहाँ स्पष्टीकरणमा के भनेको छ भने उत्पादकले नै फिर्ता लैजाने। पहिला मैले एकदम अरू कुरालाई छोडेँ, मैले अन्तिमको एउटा वाक्यलाई यहाँ ल्याएँ। त्यसो गर्दाखेरि चाहिँ हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। उत्पादकले फिर्ता लैजाने गरी बाइब्याक मेथड भनेको। अब उत्पादक भनेको के? अब एउटा हामीले गाडी चाहिँ लिलाम गर्न खोज्यौँ भने टाटाको कम्पनीको गाडी छ, अब उत्पादक कसले लानु पर्यो? टाटाले लैजानु पर्यो। भनेपछि उत्पादकले लैजानु पर्यो, उत्पादकले लैजाने हो, अर्को दोस्रोले तेस्रोले होइन। त्यसैले हामीले कुनै एउटा वस्तु वा सेवा, त्यो वस्तु वा सेवा सुरुमा खरिद गर्दाखेरि त्यो खरिद गरेको सेवालाई छोड्नै मिल्दैन, खरिद गरेको सेवालाई, तर त्यसको चाहिँ अपडेटेड प्रविधिलाई लिनुपर्ने हुन्छ। त्यसका लागि विभिन्न जस्तो अब विभिन्न फ्याक्टरहरू हुन्छन्, त्यो फ्याक्टरहरूको कारणले गर्दाखेरि त्यो वस्तु वा सेवा छोड्न मिल्दैन, तर त्यो वस्तु वा सेवाको ती अरू चाहिँ बेटर अप्सनहरू अगाडि आयो, जसले गर्दाखेरि पहिलाको हामीले गरेको नलेज, हामीले गरेको चाहिँ अविच्छिन्नतालाई कायम राख्ने गरी अगाडि जान सकिन्छ। त्यस्तो अवस्थामा हामी बाइब्याक मेथड प्रयोग गर्छौँ।
बाइब्याक मेथड प्रयोग गर्ने भनेको खासमा यो हो। यो बाइब्याक मेथडको यो तरिकासँग सम्बन्धित भएर कार्यविधि अगाडि जानुपर्ने हुन्छ। र अहिलेभन्दा करिब 4 वर्ष 3 वर्ष अगाडि, 3 वर्ष पुरा भयो, 3 वर्ष पुरा भएपछि चाहिँ यो सिंहदरबारभित्रको सब गाडी खरिद गाडीहरूलाई सबैलाई लिलाम गर्नु पर्यो, बाइब्याक मेथड हुन्छ, त्यसको लागि निर्देशिका बनाउनु पर्यो भनेर भनेको जिम्मेवारी पाएको मध्ये म पनि एउटा थिएँ। त्यतिखेर दुईजना सर, एकजना सिनियर सहसचिव हुनुहुन्थ्यो, प्राविधिक सहसचिव, उहाँ र म दुईजनाले त्यो कुराकानी गर्दा अरू सबैजनाले चाहिँ के भन्नुहुन्थ्यो भने बाइब्याक मेथडको निर्देशिका भनेपछि त सबै यसै गरी लिलाममा जान्छ भन्नुहुन्थ्यो। तर जब बाइब्याक मेथडको प्रारम्भिक ड्राफ्ट सबमिट गरेपछि सबैजना ब्याक हुनुभयो, किनभने त्यसले चाहिँ बाइब्याक मेथडको अनुसारको कुराकानी, त्यो बाइब्याक मेथड अनुसारको चाहिँ लिलामी गर्न खोजेको होइन, त्यसरी चाहिँ लिन दिन खोजेको होइन हो। यो विषयलाई हामीले ध्यान दिनुपर्छ। यदि त्यसको अल्टरनेटमा एउटा हुन्छ, त्यसो भए पुराना फर्निचर यस्तो यस्तो कसो गर्ने त भन्दा पुराना फर्निचर यस्ता यस्ता विषयहरू लिलाम गर्नेका लागि तयार गरिएको एउटा भ्यालु क्रिएट गर्ने, आफूलाई गरेको कुरा चाहिँ आफूलाई खरिद गर्न गरेको कुरा आफूले राख्ने, दुईवटा इभ्यालुएसन गर्ने छुट्टै, यसलाई बाइब्याक मेथड भनिँदैन। लिन खोजेको सेवा र आफूसँग भएको डिसमेन्टल गर्न खोजेको सेवा, यो दुइटैको लागि चाहिँ भ्यालु क्रिएट गर्ने र बेस्ट भ्यालु जजमेन्ट गर्ने, यस्तो कुराहरू हामीले घर भत्काएर लैजाने कुरामा गरिरहेछौँ। नयाँ घर बनाउँदाखेरि पुरानो घर भत्काउँदाखेरिको मूल्यलाई पनि हामीले लिने गरेका छौँ। हो, त्यस्तो तरिकाबाट चाहिँ अहिलेकै खरिद कानुन अनुसार गर्न सकिन्छ, तर त्यो बाइब्याक मेथड होइन। मैले यति कुरा यहाँनिर राखेँ। अब म एउटा यहाँ भएको प्रश्न राखेर अनि हात रेज गरेकोहरूसँग जान सक्छु। अब यहाँ चाहिँ के भने अर्को मैले पुरुषोत्तमजी, मैले यसलाई चाहिँ थोरै कुराकानी गरेँ, तर अरू चाहिँ बाइब्याक मेथडको फर्दर डिस्कसन आवश्यक छ। अनि श्याम उदयजीले भन्नुभएको कुरा खानेपानीको केसमा मात्रैको बारेमा भन्न खोजेको हो, वर्षेनी रिन्यू गर्नुपर्ने हो वा होइन, 50 लाखभन्दा कमको खाने मिल्छ मिल्दैन, 5 वर्ष कार्यअवधि भएकोले गर्न मिल्छ मिल्दैन हो। अब यहाँ चाहिँ तिनवटा विषय, एउटा चाहिँ मैले चाहिँ क्लियरली यहाँनिर वर्षेनी रिन्यू गर्नुपर्छ, त्यो पनि उपभोक्ता समिति मार्फत काम गर्ने हो भने उपभोक्ता भेलाको स्वरूपमा गर्नुपर्ने हुन्छ। एउटा वर्षेनी रिन्यू गर्नुपर्छ, त्यसकारण त्यो वर्षेनी रिन्यू नगरिएको उपभोक्ता चाहिँ साझेदार निकाय भयो, गैर सरकारी संस्था हुनसक्छ, अरू हुनसक्छ, तर उपभोक्ता समिति हुन सक्दैन। यो कुरा चाहिँ एकदम हामीले ध्यान दिनुपर्छ। अनि त्यसपछि 5 वर्ष कार्यावधि भएको काम गर्न मिल्छै मिल्दैन भन्दा उपभोक्ता समिति भयो। त्यसरी चाहिँ एकैचोटि 5 वर्ष अवधि भएको काम उपभोक्ता समितिको कुनै पनि कानुनले मल्टिइयर कन्ट्र्याक्ट गराउन चिन्दैन, गर्न मिल्दैन। त्यसकारण यो कुरामा हामीले एकदम सुरुदेखि नै केयर गर्नुपर्छ। हामीले विशेष गरी नदी नियन्त्रणको सवालमा त धेरै नै जटिलता देखियो। उपभोक्ता समिति, खानेपानी उपभोक्ता समितिको सवालमा फर्दर के त्यसैका लागि चाहिँ सनसेट कानुन बनाउनु पर्ने हुन्छ, त्यसैका लागि छुट्टै कानुन बनाउनु पर्ने हुन्छ। डिपार्टमेन्टल कार्यविधिको भरमा मात्रै चाहिँ त्यो कानुन गर्नु हुँदैन। कुनै पनि बेलामा यसले प्रश्न खडा हुने सम्भावना देखिन्छ। यो चाहिँ डिपार्टमेन्ट सेक्टरले नै ध्यान दिएर कानुन बनाउनु पर्ने हुन्छ। यस्तो हुन्छ। अब म पहिला प्रेमजीभन्दा पहिला ईश्वरजीलाई अनुरोध गर्छु। ईश्वरजी आफ्नो बनाइराख्नुहोस् अनि आफ्नो राखिदिनुहोस्, अनि त्यसपछि म प्रेमजीलाई अनुरोध गर्छु। ईश्वरजीलाई
सर नमस्कार। सर नमस्कार, सबैजनालाई रात्रिकालीन नमस्कार।
नमस्ते।
एकदम धन्यवाद सर यो सेसनको लागि। मैले एउटा कुरा चाहिँ यो पत्र पत्रिकामा हामीले सूचना छपाउँछौँ नि सर, त्यसको खर्च व्यवस्थापनको लागि कुन विधिको आधारमा भुक्तानी गर्ने अथवा कसरी चाहिँ ती पत्रिकाहरू सेलेक्ट गर्ने, यसमा पनि अलिकति कन्फ्युजन भइराख्ने सर। अनि अडिटले पनि क्वेसन गरिराख्ने, के आधारमा यो पत्रिका चाहिँ कुन पत्रिकालाई छनौट गरेर पत्र यो सूचना दिइयो, के विधि फलो गर्नुभयो भन्ने कुराहरू चाहिँ आइराख्न थाल्यो सर।
खरिद विधि के फलो गरियो है, खरिद विधि के फलो गरियो है।
हजुर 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 हजुर, यो चाहिँ मलाई एकदमै लागेको विषय सर।
एकदम हेर्नुहोस् त, अब बल्ल हामीले चाहिँ खरिद विधि के छन्ने गरी, यो चाहिँ सर अन्य सेवा हो है, यो सेवा खरिद हो है, सेवा खरिदको विधि छनौट गर्नुपर्छ। त्यसैले सेवा खरिदको विधि छनौट गर्दाखेरि आफ्नो अब सानो नोमिनल भ्यालु 1 लाख वर्षभरि भनेको रेगुलरली छापिराख्नुपर्ने हुन्छ भनेदेखि वर्षभरिमा त्यो चाहिँ अहिले नै भन्ने भनौँ न 5 लाखसम्मको सेवाहरू खरिद गर्नुपर्छ भने हामीले अन्य सेवा पनि सोझै खरिद विधिबाट गर्न सकिन्छ नि। हो, त्यो प्रक्रियाबाट मौजुदा सूचीमा सूचीकृत भएकाहरू मध्येबाट लिन सकिन्छ। दर रेटहरूको चाहिँ सामान्य दर रेटहरूलाई आकलन गरेर मात्रै लिन सकिन्छ। अनि त्यसपछि अलिक बढी खरिद गर्नुपर्छ भने पत्रिका विज्ञापन प्रकाशन गर्ने प्रयोजनको लागि अथवा सूचना सम्प्रेषण गर्ने प्रयोजनको लागि अब हामीले त्योभन्दा बढी सेवा खरिद गर्दाखेरि सेवा खरिदकै डकुमेन्ट बनाएर अनि त्यसपछि दरबन्दी आह्वान, सिलबन्दी दरबारपत्र आह्वान गर्ने अथवा बोलपत्र आह्वान गर्ने गर्न सकिन्छ। त्यसकारण यो सेवा खरिद हो है। यसरी मैले एकदम छोटोमै डिफाइन गरेँ है त।
प्रेमजीकोमा अलिकति प्रब्लम आयो भनेर भन्नुभयो, ठिकै छ। हामीलाई चाहिँ अरू सूचना जस्तै वर्षभरिको सूचना प्रकाशन गर्न सबैभन्दा कम दरमा सूचना प्रकाशन गर्ने गरेका छौँ। मेरोमा अलिक ल त्यस्तो हुन्छ, यसरी गर्न सकिन्छ। यो पनि उहाँले भनेको पनि सेवा खरिद हो। सेवा खरिदको लागि डिस्कस मेथड अपनाउनु भयो प्रेमजीले, त्यसै गरी गर्नुभयो। ल ठिक छ, ल धन्यवाद सबैलाई। अब अरू कसैले केही प्रश्न वा भनाइराख्न चाहनुहुन्छ? त्यस्तो छैन भने अनि अब हामी बिट मार्छौँ। ल अब अहिले तत्काल कुनै कसैको त्यही थप प्रश्नहरू भएको जस्तो देखिनँ। आजको विषय के हो भने अहिले हामीलाई यसरी सूचना प्रकाशन गर्दा 91% सम्म डिस्काउन्ट दिनुहुन्छ। ए ल, राम्रो सूचना पनि सम्प्रेषण गर्नुभयो। प्रेमजीको सूचना सम्प्रेषणलाई पनि हामीले आदर गर्छौँ। त्यो डिस्काउन्ट पनि एउटा चाहिँ प्रतिस्पर्धा नै हो, डिस्काउन्ट अफर पनि एउटा प्रतिस्पर्धा हो। त्यसकारण यो प्रकाशनमा धेरै त्यस्तो राम्रो हुन्छ। अब म यसलाई कार्यक्रमलाई इन्डिङ गर्ने अनुमति चाहेँ। आज मैले सरहरू सबैजनाले एकदमै धेरै चासोका साथ यहाँ हेरिदिनु भयो। आज तपाईँहरूले अघि प्रश्नहरू सहभागीले गर्नुभएको प्रश्नहरूलाई पनि एक दुईवटा प्रश्नहरूलाई मैले थाँती राखेको छु। कारण के भने हामीले यो चाहिँ सोझै खरिद कसरी गर्नुपर्छ, उपभोक्ता समितिबाट यो गर्ने कि नगर्ने, यस्तो यस्तो कुराहरू गर्नुभएको थियो। आजको यो छलफलले हजुर हामीलाई के आधार दियो होला भने हामीले विधि चाहिँ किन तय गर्छौँ, विधि तय गर्ने सन्दर्भ चाहिँ के हुन्छ, हाम्रो कानुनले के हामीले लहडी रूपमा विधि तय गर्ने हो त भनेर हामी यत्तिकै आफ्नो हिसाबले चाहिँ व्याख्या गर्ने गर्छौँ। त्यसैले आजको उद्देश्य खरिद विधिको लागि आधार तय गर्ने र यसको बुझाइमा एकरूपता ल्याउने, त्यो बुझाइलाई कानुन सम्बद्ध बुझाइमा रूपान्तरण गर्ने। रूपान्तरण गर्दा आफ्नो बुझाइ रूपान्तरण गर्ने होइन, यसलाई सिद्धान्तमा र त्यसलाई नेपालको खरिद कानुनमा रूपान्तरण गर्ने यो प्रयास हो। त्यसैले हजुरहरूले यो प्रयासलाई चाहिँ यो भिडियोजले र यो छलफलले अब हामीले प्रयोग गर्ने ठाउँमा लैजाने, भोलि अब हामीले केही दिन पछाडि रेकर्डेड भिडियोहरू सार्वजनिक गर्छौँ, त्यो भिडियोहरूले चाहिँ हजुरहरूलाई यो बुझाइमा एकरूपता ल्याउँछ र त्यसले हाम्रो खरिदको एउटा बाटो बनाउँछ। बाटो बनाउने मध्ये अहिले हामीलाई सबैभन्दा धेरै कठिनाइ खरिद योजना नै एक्टिभ गराउन, नेपालकै सन्दर्भमा खरिद योजना एक्टिभ गराउन गाह्रो भइरहेको छ। त्यसैले खरिद योजना एक्टिभ गराउनका लागि नै त्यो खरिद योजनाभित्र पर्ने पहिलो आधारभूत शर्तभित्र चाहिँ त्यसका लागि एउटा आधारभूत विषयभित्र पर्ने खरिद विधिको बारेमा आज यो सन्दर्भलाई प्रस्तुत गर्न खोजियो। र अघि एकजना सहभागीले सुझाव राख्नुभयो जस्तै गरी प्रत्येक विधिको इम्प्याक्ट के हुन्छ, प्रभाव के हुन्छ, त्यसको लागि तयारी के आवश्यक पर्छ र त्यसको प्रभाव के हुन्छ, कस्तो सन्दर्भमा यो विधि कस्तोमा चाहिँ उचित हुन्छ भनेर एक एकवटा खरिद विधिको बारेमा विस्तृत छलफल गर्न आवश्यक छ। सन्दर्भ भएकोमा एक दिनमा एउटा विधि हो, एक दिनमा एक दुईवटा विधि, अर्को दिनमा एक दुईवटा विधि गरेर पनि हामी यसमा छलफल गर्ने नै छौँ समय आएपछि, किनभने हामीसँग धेरै विशेष सवालहरू छन्। यति मैले निवेदन गर्न चाहेँ। सायद आजको छलफलमा विषयवस्तुहरू यो ठिकै सक्नुहुनेछ। मैले यति भन्छु भन्दै अब आजको यो 53औं श्रृङ्खलामा सहभागी रहनुभएको, प्रश्न गरिदिनु हुने र आफ्ना भनाइहरू राखिदिनु हुने सम्पूर्ण श्रद्धेय सर म्यामहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट र यो PFM reform डायलगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै भोलिको दिनमा यो छलफललाई आधार मानेर आफूले अभ्यास गर्ने अभ्यासकर्ताहरूको सहयोगी दस्तावेज बन्न सकेको अवस्थामा ती सहयोगी दस्तावेज बन्ने अभ्यासकर्ताहरूको तर्फबाट पनि आजको यो सहायताका लागि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अरू थप विषयवस्तुहरू चाहिँ हामी अर्को श्रृङ्खलामा छलफल गर्नेछौँ। हस्, धन्यवाद, शुभरात्रि।